चेन्ज भएर फिगर सिगर चेन्ज भएर खासै फरक पर्ने खालको क्वेसन होइन, यो बुझिन्छ। ल हो त, मैले राखेँ यसलाई, यो रेकर्ड भइरहेको छ। हेर त, तिम्रो चाहिँ यस्तो यस्तो खालको क्वेसन आयो भने यसो हामी अर्को पनि गर्छौँ। यस्तो क्वेसन आयो भने पहिला चाहिँ हामीले चाहिँ ओरिजिन र x axis y axis, origin र अनि एक्स why axis चाहिँ फिक्स गर्नुपर्छ है। यो ओरिजिन एक्स why axis हामीले के गर्छौँ भने तिमीलाई चाहिँ मैले दिएको भिडियोहरूमा चाहिँ यो यसमा चाहिँ मलाई रेक्टेङ्गलको मात्र भए पुग्छ। रेक्टेङ्गलको कहाँ पर्छ मैले अहिले भनिदिइराखेँ। रेक्टेङ्गलको चाहिँ कहाँ पर्छ भने रेक्टेङ्गलको चाहिँ तिम्रो यो लेन्थ एल हो, यो लेन्थ बी हो, भनेपछि ठ्याक्क इन्टरसेक्सन अफ डायगोनल्समा पर्छ। इन्टरसेक्सन अफ डायगोनल भन्दा पनि मलाई बुझिराख्नु पर्दैन। मलाई चाहिँ के बुझ्नुपर्छ भने तिम्रो चाहिँ यहाँनिरदेखि यो पोइन्टलाई ओरिजिन मान्यो भनेदेखि चाहिँ यहाँनिर चाहिँ तिम्रो सेन्ट्रोइड पर्छ। यो सेन्ट्रोइड भनेको चाहिँ यहाँदेखि चाहिँ एल बाई टूमा पर्छ र यहाँ माथि चाहिँ कतिमा पर्छ, बी बाई टूमा पर्छ, ठ्याक्कै हाफमा के, बोथ साइड चाहिँ हाफमा पर्छ। मैले अर्को पनि एक भनिदिइराखेँ। यो ट्रायङ्गलको है, ट्रायङ्गल यो चाहिँ मैले भनिदिन्छु। यो ट्रायङ्गलको भयो। ट्रायङ्गलको चाहिँ कहाँ पर्छ भने चाहिँ तिम्रो यो चाहिँ तिम्रो ट्रायङ्गलमा चाहिँ उता वाइए सरले चाहिँ के अरे बिम एन्ड फ्रेममा चाहिँ यो युनिफर्मली भ्यारिङ लोडहरू पढाउनु भयो। युनिफर्मली भ्यारिङ लोड के हो थाहा छैन?
छैन सर, म त अन्दाज
थाहा छैन, थाहा छैन भने थाहा हुन्छ पछि सरले। अब चाहिँ यो यसमा चाहिँ के भन्दा चाहिँ यो ट्रायङ्गल छ भने चाहिँ यसलाई चाहिँ मैले लेन्थ माने, यसलाई चाहिँ मैले ब्रेथ माने भने यो पोइन्ट ओरिजिन छ भने है, यो पोइन्ट ओरिजिन छ भने, यो पोइन्ट ओरिजिन छ भने यसको चाहिँ कहाँ पर्छ, यो ओरिजिनदेखि यता एल बाई थ्रीमा र यता पनि बी बाई थ्रीमा है। भनेपछि जुन साइड हो त्यसको त्यही डिभाइड बाई थ्री, यता बी छ बी बाई थ्री, यता एल छ एल बाई थ्री भनेको चाहिँ कहाँदेखि यो राइट एङ्गलदेखि है। अर्को साइडदेखि आयो भने फेरि टु एल बाई थ्री हुने भयो। हेर त, यो साइडदेखि आयो भने यतादेखि एल बाई थ्री हो भनेदेखि चाहिँ यतादेखि यो हुन्छ टु एल बाई थ्री हुन्छ। भनेपछि अर्को साइडदेखि यो जता राइट एङ्गल छ त्यतादेखि चाहिँ एल बाई थ्री, त्यति सम्झ्नु मैले, जता राइट एङ्गल छ त्यतादेखि एल बाई थ्री। भनेपछि तिम्रो सेन्ट्रोइड कहाँ पर्छ, यसको चाहिँ सेन्ट्रोइड यहाँ पर्छ। सेमी सर्कलको अघि पनि भनिसकेँ, सेमी सर्कलको कहाँ पर्ने भयो, सेमी सर्कलको चाहिँ तिम्रो यहाँनिर पर्ने भयो कति, फोर बाई थ्री पाई। यो चाहिँ four by three pi, four by three pi सम्झेपछि तिम्रो इलिप्सहरूको सबै मजा सम्झिन्छ। तिम्रो यो क्वार्टर सर्कलमा फेरि यस्तो क्वार्टर सर्कल छ, यो क्वार्टर सर्कल छ भनेपछि यो चाहिँ ओरिजिन हो भनेदेखि चाहिँ यसमा माथि पनि फोर बाई थ्री पाई, यता पनि फोर बाई थ्री पाई हुनुपर्छ। भनेपछि यो पोइन्ट चाहिँ दुइटै, यता पनि यो डिस्टेन्स पनि फोर बाई थ्री पाई र यो डिस्टेन्स पनि फोर बाई थ्री पाई, बोथ चाहिँ फोर बाई थ्री पाई नै हुन्छ है त। उनको आर्क छ भने two R by pi, three R by two R by pi हुन्छ होला सायद आर्क छ भने चाहिँ। अब हेरौँ, अहिले चाहिँ हामीलाई रेक्टेङ्गलको मात्र भए पुग्छ है। यति गरेर मैले त भिडियोबाट पढ्नुहुन्छ, भिडियोबाट पढेको खास सबै कुराहरू यति गरेर चाहिँ एकदम म्यान्डेटरी नै हुन्छ कि सबै सोधिरहेको हुन्छ। इलिप्ससम्म चाहिँ एकदम ध्यान दिनैपर्छ। इलिप्ससम्म तिम्रो सर्कलको सम्झ्यो भने तिम्रो इलिप्स पनि त्यही नै हो, केही फरक छैन। त्यो इलिप्ससम्मको चाहिँ थाहा हुनैपर्छ जसरी पनि। ल, यो चाहिँ ओरिजिन फिक्स गर्नु पऱ्यो। किन हामीले हेर्दा एक्स बार why बार भन्ने फर्मुला निकाल्छौँ कि के भन्छ, X bar is equal to summation of AI XI divide by summation of AI, यसरी पढ्छौँ। यसरी पढ्छौँ भने हामीलाई चाहिँ एक्स बारको कोअर्डिनेट हो, कोअर्डिनेट निकाल्दैछौँ। कोअर्डिनेट निकाल्नको लागि चाहिँ के चाहियो हामीलाई, पहिला ओरिजिन चाहियो। यो ओरिजिन निकाल्दाखेरि चाहिँ तिम्रो चाहिँ मोस्ट अफ the figure भनेको, मोस्ट अफ the figure भनेको तिम्रो चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्ने गरेर सपोज गर, फर्स्ट क्वाड्रेन्टमा पर्ने गरी सपोज गर। भनेपछि सधैँ मैले एकछिनपछि अर्को कुरा पनि गराउँछु, यो अर्को न्युमेरिकलमा बुझाउँला। यो न्युमेरिकलमा चाहिँ यो पोइन्टलाई चाहिँ ओरिजिन मान्ने भने यो सबै मोस्ट अफ the figure चाहिँ केमा पर्छ, फर्स्ट क्वाड्रेन्टमा पर्छ। र टु चाहिँ डिभाइड the figure, यो फिगरलाई चाहिँ डिभाइड the figure, यो त तिम्रो सी भनेको यो सी सेक्सन हो त। अहिले डिभाइड the figure into के हो, पपुलर सेक्सन। मैले चाहिँ पपुलर सेक्सनको चाहिँ भनेको थिएँ नि, सिजिएफ पपुलर सेक्सन भनेर। अब त्यो सेक्सन तिमीले जानिराखेकै सेक्सन मध्ये एउटा सेक्सनमा डिभाइड गर। यो चाहिँ के छ, मैले रेक्टेङ्गलमा डिभाइड गर्छु। ल, यसलाई चाहिँ अब जसरी सजिलो हुन्छ डिभाइड गर्ने हो, मैले चाहिँ यसलाई यसरी डिभाइड गर्छु हुन्छ। यो चाहिँ अर्को भयो। डिभाइड गरेपछि म यसलाई चाहिँ 1 लेख्छु, यसलाई चाहिँ 2 लेख्छु, यसलाई चाहिँ 3 लेख्छु। भनेपछि अब हेर त, एउटा दुईवटा तिनवटा के भयो, रेक्टेङ्गल भयो। अब तिनवटा रेक्टेङ्गल भइसके पछाडि चाहिँ अब सिम्पल हाम्रो क्यालकुलेसन गर्ने हो। अब सिम्पल क्यालकुलेसन कसरी गर्ने हो, 3। अब एक्स बार भनेको summation of XI AI by summation of AI भनेको समेसन अफ एआईले टोटल एरिया दिन्छ, समेसन अफ एक्सआइएआई पनि गर्नु पर्यो माथि। एक्सआइएआई भनेको चाहिँ के फेरि, एक्सआई भनेको हामीले जुन जुन इलिमेन्ट निकालियो नि 1 2 3 यसरी जुन जुन इलिमेन्ट निकालियो, यो निकालेको इलिमेन्टहरूको आफ्नो आफ्नो सेन्ट्रोइड हो क्या। भनेपछि यो ओरिजिनदेखि यसको सेन्ट्रोइड कहाँ पर्छ भनेको एक्सआई हो। यो ओरिजिनदेखि यो ओरिजिनदेखि चाहिँ यसको सेन्टर कहाँ पर्छ, वानको सेन्टर कहाँ पर्छ भनेको यो वानको लागि एक्स भयो। यो ओरिजिनदेखि टूको सेन्टर कहाँ पर्छ एक्स डिरेक्सनमा के एक्स एक्सिसतिर कता पर्छ भनेको टूको सेन्टर भयो। यो ओरिजिनदेखि थ्रीको एक्सिस कहाँ के अरे सेन्टर कहाँ पर्छ भनेको चाहिँ फेरि थ्रीको सेन्टर भयो। यसरी चाहिँ हामी सबै कुरा गर्छौँ। ल अब चाहिँ यो सबै म तिमीलाई चाहिँ बुझाउन लेखेको, सोल्युसनमा लेख्नु पर्दैन, सोल्युसनमा चाहिँ यो लेख यहाँ हेर भनेको खासमा dividing the section 1 2 3 लेखे पनि हुन्छ, नत्र यो पनि तिम्रो फिगर स्पष्ट फिगर क्लियर बनाएर 1 2 3 यसो लेखिदिएपछि त्यो पनि केही लेख्नु पर्दैन है। अलिकति फास्ट गर्नुपर्ने हुन्छ न्युमेरिकलहरू टाइमहरूको लागि। मैले यता चाहिँ एक्स एक्सिस, यता चाहिँ वाइ एक्सिस मान्ने, ल यसरी मान्ने है। यो चाहिँ के हो, ओरिजिन हो भने पछाडि चाहिँ ल लेख यहाँनिर एउटा टेबल बनाउँ न। टेबल चाहिँ कस्तो बनाऊँ भने कहाँनिर बनाऊँ, ल यहाँनिर ल फर वान लेखेर गरौँ क्या, अहिले चाहिँ सिम्पल फर वान लेखेर गरौँ क्या। ल भने पछाडि चाहिँ सुरुको लागि वान हेर त, यो वान भन्ने रेक्टेङ्गल छ, त्यो वान भन्ने रेक्टेङ्गलको लागि चाहिँ सेन्टर कहाँ पर्छ अब हेर त। अब वान भन्ने चाहिँ यो हो है, यसको सेन्टर चाहिँ यहाँनिर पर्छ, बिचमा पर्छ। मैले के भनेको यो ओरिजिनदेखि चाहिँ यो चाहिँ एक्सको यसको चाहिँ यो भनेको यो कोअर्डिनेट है, यसको सेन्टरको कोअर्डिनेटलाई हामीले एक्स वान why one भनेर मान्छौँ के। अब यसको सेन्टरको कोअर्डिनेट कहाँ हो, कति हो यो ओरिजिनदेखि? X one, x X यहाँ एक्समा कति हो?
30 sir, 30। 30 mm।
30 mm।
30 mm।
30 mm है। भनेको चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ के लेख्न सक्यो भने split the section into three rectangles, यसो रेक्टेङ्गल्समा लेख्न मन छ भने है, नत्र चाहिँ एक्स वान भनेको 30 mm, 30 mm भनेर यसरी एक्स वान 30 mm लेख्यो। यसो चाहिँ why one भनेको चाहिँ कति हुन्छ त हेर त,
10 mm sir.
Why one भनेको चाहिँ अब यो पोइन्टदेखि यो ओरिजिनदेखि चाहिँ यसको वाइ कोअर्डिनेट कति छ भने यो यहाँदेखि चाहिँ 20 छ भनेपछि हाफ छ भनेपछि 10 mm माथि चाहिँ यो 10 mm हुने भयो। यो चाहिँ वाइ वानको 10 mm हुने भयो। ए वान भनेको कति हुन्छ त? एरिया वान भनेको यसको एरिया कति हुन्छ? यसको एरिया वान भन्ने रेक्टेङ्गलको एरिया लेन्थ इन्टु ब्रेथ हुन्छ
300।
300।
60 इन्टु 20 भनेको कति हुन्छ निकाल्दा त 6 दुना 12 भयो, 120 मिलिमिटर होइन, मिलिमिटर स्क्वायर।
12।
अब अर्को चाहिँ भनेको अब सेकेन्ड रेक्टेङ्गललाई हेर्नु त, सेकेन्ड रेक्टेङ्गललाई चाहिँ एक्स वान भनेको एक्स कति हुन्छ ल अब मलाई भन, सेकेन्ड रेक्टेङ्गललाई चाहिँ एक्स टू भनेको कति हुन्छ मलाई भन त,
60 हुन्छ सर।
40 हुन्छ।
कति हुन्छ र? एक्स टू भनेको कति हुन्छ? मैले नै दिएन क्या तिमीलाई।
ए
सर यताको यो दिनु न, ग्यापको कति छ?
पर्ख है,
20 होला नि।
ए
10।
ग्यापको 20 राख नि त, दिएर 20 राख्यो नि त, ग्यापको 20 राख्यो
10 हुन्छ सर।
ल, यो ग्यापलाई पनि 20 राख्यो ल।
20 हुन्छ।
अनि 20 राख्यो भने कति हुन्छ भन त ल, कति हुन्छ यसको Centre?
X2 sir.
यो चाहिँ मानौँ सेन्टर भएपछि X two Y two x two कति हुन्छ भन मलाई?
10 हुन्छ होला।
40 10।
हो 10 हुन्छ है। अनि यहाँदेखि योसम्मको चाहिँ यसको एक्स कोअर्डिनेट मात्र भयो, यसको चाहिँ 10 mm भयो। वाइ टू कति
10 40।
60।
हुन्छ वाइ टू?
60।
40 40।
40 हुन्छ सर।
ए अँ, 40 40।
वाइ टू 40 कसरी हुन्छ है?
120 माइनस 20 माथिको 20 अनि त्यसको हाफ।
20 माइनस 40 गर्नु न।
ए यस्तो 120 माइनस 120 माइनस 20 माइनस 20 भन्दा यस्तो होला। तिमीले चाहिँ के गर्यो भने यसमा तिमीले गरेको चिज मैले पहिला बुझाउँछु है। तिमीले गरेको चिज चाहिँ यस्तो छ, यस्तो छ, अनि तिम्रो यहाँ छ, यहाँदेखि छ, भनेपछि माथिको पनि 20 तलको पनि 20 घटाइदियो तिमीले होइन। यो माथिको पनि तलको पनि 20 घटाएपछि चाहिँ 80 आयो, अनि 2 गरेर 40 भन्यो तिमीले होइन र?
हो सर। अनि त्यसको हाफ हुन्छ। हो सर।
हो भनेपछि तिमीले चाहिँ के गरेको भने 40 गर्दाखेरि चाहिँ तिमीले यो 40को डिस्टेन्स त यहाँदेखि होइन नि त, तिमीले यहाँदेखि यो 40 डिस्टेन्स त हो किन भन त? यो तिम्रो त्यो 80 भनेको डिस्टेन्स त हाम्रो यसको ठ्याक्कै यो पार्ट टूको लागि चाहिँ 80 भन्ने यति हो किन 80 यति यति हो। अब हाम्रो सेन्टर कहाँ पर्छ भनेको ठ्याक्कै यो पोइन्टदेखि चाहिँ हाफमा पर्छ भनेपछि यहाँदेखि चाहिँ 40 हो, यति डिस्टेन्स चाहिँ 40 हो। अब खासमा ओरिजिनदेखि एक्स कोअर्डिनेट निकाल्नु पर्ने छ, why coordinate निकाल्नु, ओरिजिनदेखि why coordinate निकाल्नु पर्ने, यहीँदेखि चाहिँ यसको डिस्टेन्स कति निकाल्नु पऱ्यो। फरक हुन्छ कि 40 हुन्छ अझै भन्नु त?
भनेपछि टोटल लिनु पर्यो सर।
टोटल लिनु पर्छ।
60 सर, 60।
60 हुन्छ होला।
60 हुन्छ सर।
60।
हो 60 हुन्छ भनेपछि यही ठाउँदेखि लिनु पऱ्यो। तिमीले गरेको 40 भनेको ठिक थियो होइन, तर कहाँबाट ओरिजिनदेखि लिनु पऱ्यो भनेपछि चाहिँ त्यही तिमीले जसरी डिभाइड गरेर गरेको थियौ काम गर्ने है।
हजुर।
भनेपछि यो चाहिँ 20 छ, किन 20 छ चाहिँ यहाँदेखि यहाँसम्म पुग्दा 20 छ। अब यहाँदेखि चाहिँ कति हो? 40 हो। 40 कसरी तिमीलाई थाहा छ है। यो माथिबाट 20 घटाइदियो, माथिबाट 20 घटाइदियो, तलबाट 20 घटाइदियो, यो 80को हुन्छ। 80को भएपछि यो यहाँदेखि चाहिँ 40 हो, यहाँदेखि चाहिँ 40 हो भने तिम्रो चाहिँ कति हुने भयो? यहाँदेखि चाहिँ 40 हो भनेपछि 20 र 40 60 हुने भयो। वाइ टू भनेको 60 mm छ। अर्को ए टू भनेको चाहिँ कति हुन्छ? त्यसको एरिया कति हुन्छ भन त?
1600 सर।
ए टू भनेको हाइट चाहिँ यहाँदेखि यहाँसम्म 80 छ 11 इन्टु ऊ चाहिँ 20 छ भनेपछि 1600 हुने भयो होइन, 1600 मिलिमिटर स्क्वायर हुने भयो। अब अर्को चाहिँ एक्स थ्री हेर त, एक्स थ्री कति हुन्छ? एक्स थ्री भनेको यो थ्री भन्ने भयो। हामीलाई चाहिँ यहाँनिर चाहिँ सेन्ट्रोइड छ, यहाँनिर सेन्ट्रोइड छ भने यो ओरिजिनदेखि चाहिँ सेन्ट्रोइडसम्मको चाहिँ एक्स कोअर्डिनेट कति हो भन्दा मलाई सजिलो छ।
30।
30 हो सर, 30।
एक्स कोअर्डिनेट त 30 mm हो, केही समस्या भएन।
30 10।
अब वाइ टू भनेको चाहिँ कति हो त ल भन?
वाइ टू भनेको 110।
वाइ टू
Y3 sir, Y3।
160।
110.
110 है। 10 भनेर त भयो, 10 भनेको चाहिँ यहाँदेखि हो है भाइ, फेरि त यहाँदेखि चाहिँ 10 हो होइन, यहाँदेखि 10 हो, तलदेखि होइन नि त। भनेपछि यसलाई चाहिँ सजिलो कसरी गर्न सकिन्छ भने अब माथिदेखि, यो माथिदेखि 10 हो, 10 हो, यो टोटलमा 120 हो भने तलदेखि 110 हुने भयो होइन। यो चाहिँ 110 mm हुने भयो। यसको एरिया कति छ? ए थ्री भनेको
60 into 20.
Area भनेको 20 इन्टु, फेरि पनि 20 इन्टु 60 भयो, यो भनेको
1200 mm।
1200
1200 mm नै भयो। ल भनेपछि अब यति चिज आएपछि एक्स बार भनेको के हो? एक्स बार भनेको summation of X I AI by summation of AI हो। X one A one, X one A one plus X two A two plus X three A three. निकाल्दा एक्स वान र ए वान मल्टिप्लाई गर, एक्स टू ए टू मल्टिप्लाई गर, एक्स थ्री ए थ्री मल्टिप्लाई गर। अनि त्यो हजुर
22 mm आयो सर। 22 mm आयो सर एक्स बार।
ए ल, अनि यसमा चाहिँ समेसन अफ ए वान भनेको चाहिँ A one plus A two plus A three गरौँ। यति गर्दा चाहिँ यो माथिको तलको निकाल्दा चाहिँ भाइले 22 mm आयो भन्छ, अरूले पनि निकाल है। यो हामीले डाटा चेन्ज गरेको त्यो भएर चाहिँ ठ्याक्कै गरेको हामीलाई। वाइ बार पनि निकाल। वाइ बार भनेको summation of YI AI by summation of AI हो। यसलाई चाहिँ तिमीले Y one A one plus Y two A two plus Y three A three गर, divided by A one plus A two plus A three गर। मैले यसको भ्यालु चाहिँ मलाई थाहा गरिदिएँ, यसको 60 आउनुपर्छ, यसको 60 mm आउँदो रहेछ है।
22 नै आउँछ सर त्यो माथि। एक्स बार।
यति नै आएको हो।
एक्स बार चाहिँ 22 नै आयो। अब त्यो वाइ बार निकाल्नु।
ए वाइ बार निकाल्दै ल।
60 नै आयो सर।
हो 60 नै आउँछ यो। यो 60 आउँछ भने त मलाई हिसाब नगरिकनै थाहा कि
कन्ठै भइसक्यो जस्तो तपाईँलाई।
म कसरी पनि भनिदिन्छु तिमीलाई,
कसरी सर?
भन्छु कि भयो त्यही भन्नु लागेको छु। यो सिजी भयो हाम्रो। यो सिजी भनेको तिमीले चाहिँ एक्स बार वाइ बार आयो। मैले अस्ति तिमीलाई चाहिँ क्लासमा चाहिँ ल अब सुन है, अब त्यो यदि गऱ्यो भने यो पनि सुन, यो एक्सिस अफ सिमेट्रीको कुरा भनेको थिएँ क्या। एक्सिस अफ सिमेट्री यो तिम्रो चाहिँ सिजी चाहिँ एक्सिस अफ सिमेट्रीमा पर्छ भनेर। एक्सिस अफ सिमेट्री भनेको चाहिँ त्यो सेपलाई चाहिँ ठ्याक्क दुई टुक्रामा काट्ने भनेर त तल पनि 60 छ, यसको लेन्थ यसको विड्थ पनि 20 छ, माथि पनि लेन्थ नै छ, तल पनि के अरे यसको विड्थ पनि 20 नै छ, र चाहिँ तिम्रो चाहिँ हाइट चाहिँ 120 दिएको छ। यसले चाहिँ ठ्याक्क बिचबाट 60 भन्ने यो ओरिजिनदेखि चाहिँ ठ्याक्क हाफबाट के, हाफ भनेको त्यो 60 mmबाट काटिदियो भने यो लाइनबाट, यो हरियो लाइनबाट काटिदियो भने, लाइन वान भन्ने लाइनबाट काटिदियो भने, लाइन वान लाइनबाट काटिदियो भने माथि र तल के हुन्छ, इक्वल पार्टमा चाहिँ यो सेप डिभाइड हुन्छ। यस्तो खालको सेपलाई चाहिँ के लाइनलाई चाहिँ हामीले के भन्छौँ, एक्सिस अफ सिमेट्री भन्छौँ। सेन्ट्रोइड त सधैँ एक्सिस अफ सिमेट्रीमै पर्छ। सेन्ट्रल एक्सिस अफ सिमेट्रीमा पर्ने भएको हुनाले चाहिँ यो तिम्रो चाहिँ यसको चाहिँ अब यो यही एक्सिसमा पर्छ भनेपछि तिम्रो चाहिँ यही एक्सिसमा चाहिँ अब कति पर्छ भनेपछि एक्स बार चाहिँ कति हुन्छ निकाल्नु पऱ्यो यो हामीले। वाइ बार भने चाहिँ तिम्रो एक्सिस अफ सिमेट्रीमा पर्छ भने चाहिँ निकाल्नै पर्दैन कि, तिमीलाई थाहा छैन यही लाइनमै पर्छ त। यही लाइनमा पर्छ भनेपछि वाइ बार त यो लाइनको लागि नै, यो सबै टोटल लाइनकै लागि यो यहाँ भए पनि, यहाँ भए पनि, यहाँ भए पनि, यहाँ भए पनि, यहाँ भए पनि होरिजेन्टल लाइनको लागि त why coordinate एउटै हो। Why coordinate कति हो, 60 हो। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो खालको तिम्रो चाहिँ अब इक्जाममा रस हुन्छ लगभग कति कति बेला सोच्न भ्याइँदैन क्या, कहाँनिर एक्सिस अफ सिमेट्री पर्छ भनेर सोच्न अलिकति गाह्रो हुनसक्छ। अलिकति प्र्याक्टिस गरेर क्वेसन पऱ्यो भने चाहिँ हुन्छ, नत्र चाहिँ गरिन्छ सबै यसरी नै हो।
सिम्पल हेरेर चाहिँ तिमीले एक्सिस अफ सिमेट्री पत्ता लगाउन सक्छौ। यसरी देखेर चाहिँ यो बिचमा चाहिँ एक्सिस अफ सिमेट्री छ भन्ने कुरा चाहिँ हेर्न सक्छौ भने हामीले चाहिँ के गर्न सकिन्छ, त्यसलाई चाहिँ एक्सिस अफ सिमेट्री थाहा छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ क्वेसन गर्न सकिन्छ। सिधै चाहिँ त्यो वाइ बारको लागि निकाल्नु पर्दैन। एक्सिस अफ सिमेट्री छ भने अब कुनैको चाहिँ एक्स ए के अरे भर्टिकल लाइन हुन्छ, axis of symmetry, vertical line axis of symmetry आयो भनेदेखि चाहिँ यस्तै horizontal line axis of symmetry आउँदाखेरि चाहिँ वाइ बार निकाल्न परेन, vertical line axis of symmetry आउँदाखेरि चाहिँ एक्स बार निकाल्न नपर्ला। त्यस्तो खालको क्वेसन पनि हुन्छ। मैले चाहिँ अर्को क्वेसन अर्को क्लासमा गराएको क्वेसन छ, त्यो चाहिँ हेर तिमीले। अब म चाहिँ एउटा अलि इक्जाममा आउने खालको क्वेसन गर्छु, यो त अलि धेरै सजिलो भयो। यस्तो खालको क्वेसन चाहिँ मैले तिमीलाई बुझाउन गरेको, यस्तो खालको अलि आउँदैन है, यो धेरै नै सजिलो भयो। एउटा क्वेसन चाहिँ छ, त्यो चाहिँ गर्नुपर्छ त। केही छ भने सोध्दै गर है, म यहाँ क्वेसन खोज्दै गर्दा केही छ भने सोध्दै गर, केही छ भने सोध्दै गर। म चाहिँ तिमीलाई ल एक्सिस सिमेट्री कुरा, यो क्वेसन त धेरै सजिलो भयो, खासै केही छैन। अर्को क्वेसन यो नै गरौँ त, यो क्वेसन साह्रो त। अब माथि सिजी निकाल्न पर्ने भन्ने कुरा त सार्नु पर्ने, सिजी र फर्स्ट मोमेन्ट अफ एरिया निकाल्न पर्ने भन्ने कुरा हो। फिगर बनाऊ, अरू त केही सार्नु पर्ने, फिगर चाहिँ बनाऊ त ल। यति क्वेसन चाहिँ सोध्न सक्छ 5-6 मार्क्समा। पछि सेन्ट्रोइडहरूबाट के अरे मोमेन्ट अफ इनर्सिया निकाल्नेहरूबाट सोधिरहेको हुन्छ, यताबाट चाहिँ अलिक कम सोध्छ। यति मात्र सोध्यो भने 6 मार्क्स जति 5 मार्क्स जतिमा सोध्छ, सजिलो छ नि त धेरै। यहाँनिर चाहिँ एक्स एक्सिस वाइ एक्सिस आफै दिएको छ क्वेसनले है। क्वेसनले एक्स एक्सिस यता दिएको छ, वाइ एक्सिस माथि दिएको छ भने चाहिँ अभियसली पनि ओरिजिन कुन हो, यो पोइन्ट हो। क्वेसनले नदिएको भए पनि तिमीले त्यही पोइन्टलाई ओरिजिन मान्दा एकदम सजिलो हुन्छ। जुनसुकै पोइन्टलाई मान्दा हुन्छ, तर आफूलाई सजिलो त्यो कुन हुन्छ भन्ने कुरा हो कि।
सर।
हजुर।
सर यो 80 त्यो सेमी सर्कलबाट अलिकति त्यो सेमी सर्कलसम्म हो ठ्याक्क 80 mm।
80 भनेको सेमी सर्कल त कम्प्लिट सर्कल नै छ त्यहाँनिर। 80 भनेको त्यही सर्कलको सेन्टरसम्म हो।
त्यो ठ्याक्क सेन्टरसम्म होइन सर?
ए त्यो सेमी सर्कल पनि छ नि त्यहाँ माथि हो, सेमी सर्कल पनि सेमी सर्कलकै स्टार्ट हुने पोइन्ट अथवा चाहिँ सर्कलको त्यो सेन्टर लाइनसम्म चाहिँ 80 हो।
हस् सर।
ल यो क्वेसनमा चाहिँ तिमीले सार्दै गर्दा
आज त क्लास रेकर्डिङमा छैन सर।
क्लास रेकर्डिङमा छ बाबु छ।
हाम्रो अर्को छ नि होइन सर ओबिएस।
तिमी मेरो क्लासको क्लास रेकर्डिङ भएन भने पनि तिमीले टेन्सन गर्नु पर्दैन, तिमीलाई क्लासमा गराएको न्युमेरिकल त सबै भिडियो आइहाल्छ नि एकछिनमा। क्लास रेकर्डिङ छ किन नभयो, रेकर्ड भइरह। त्यहाँ उताको मिटको रेकर्डिङमा त कति सरहरूमा कस्तो समस्या आइरह, लगभग कसैको रेकर्ड नै नभइदिने, कसैको अर्कैको गुगल ड्राइभमा गएर बसिदिने। क्याम्पसको मेल हो नि त जे भने, अब क्याम्पसले चलाइराख्ने मेल हो, के म्यानेज गरेको मेल हो, अनि के के भइरह।
सर स्क्रिन
बिचमा लाइन गइदियो भने पनि समस्या हुन्छ कि। बरु यो रेकर्डिङको त कम्तीमा चाहिँ बिचमा पढाउँदा पढाउँदा लाइन गयो भने पनि त्यो क्वेसन कम्प्लिट गरेर चाहिँ त्यो रेकर्डिङ हालिदिएपछि त्यो सबै रेकर्ड हुन्छ नि त। लाइन गयो भने पनि हराउँछ उताको रेकर्डिङ होइन। ए ठिक छ, ल क्वेसन सार। अब मैले यसमा चाहिँ एकदम धेरै महत्त्वपूर्ण कुराहरू भन्छु। यसमा महत्त्वपूर्ण कुराहरू कस्तो छ भने यस्तो छ, जस्तै चाहिँ हामीले अब एरिया चाहिँ यसमा घटाउनु पर्ने छ है। ए साह्रै होला है, अब चाहिँ सार्नु रोक ल, क्वेसन फिगर बनाइसक्यो होला, अब रोक। यो हामी चाहिँ फर्स्ट मोमेन्ट अफ एरिया भनेको first moment of area with respect to x र why axis भनेको के भनेको थियौँ, अफ एक्सआई एआई भनेको first moment of area with respect to y axis, summation of YI AI भनेको चाहिँ first moment of area with respect to x axis भनेर भनेको थियौँ। अब यो हामीले अहिले निकालौँ होला, निक्लिहाल्छ, के समस्या भएन। सेन्टर निकालेपछि त्यो आफै निस्किन्छ क्या। अब हेर यस्तो खालको क्वेसनमा चाहिँ एकदम ध्यान दिएर सुन है। अब हामीले समेसन अफ एक्सआइएआई गरेर गर्छौँ। यसो गर्दाखेरि चाहिँ हामीलाई यहाँ एरिया आउँछ, एरिया पनि आउँछ र एक्सको कोअर्डिनेट पनि आउँछ। यिनीहरू एक्सको कोअर्डिनेट हो। वाइआईको केसमा पनि तिम्रो चाहिँ समेसन अफ वाइआई एआई गर्दाखेरि पनि तिम्रो चाहिँ यस्तो आउँछ, के आउँछ, वाइ आउँछ, वाइआई पनि आउँछ, एआई पनि आउँछ। यहाँनिर हामी यो अल the quantities है, ए एक्स why यो सबै तिनटै चिजहरू के हुन सक्छन् भनेपछि नेगेटिभ पनि हुन सक्छन्, पोजिटिभ पनि हुन सक्छन्। यिनीहरू नेगेटिभ पनि हुन सक्छन्, पोजिटिभ पनि हुन सक्छन्, हामी डराउनु हुँदैन। अब एक्स र why negative हुने केस भनेको त केही समस्या भएन। एक्स र वाइ त तिम्रो कोअर्डिनेट हो, कोअर्डिनेट हो। तिमीले ओरिजिन कुनै पोइन्टमा मानेको छौ, जस्तै यहाँनिर चाहिँ यो पोइन्टमा ओरिजिन मानेको छ भने चाहिँ यता एक्स त पोजिटिभ छ सबैको। यो तिम्रो यो ट्रायङ्गलको लागि चाहिँ तिम्रो के हुने भयो, ट्रायङ्गलको लागि चाहिँ वाइ त तल नेगेटिभ एक्सिसमा जाने भयो। भनेपछि तिम्रो चाहिँ कतातिर मानेको छौ भन्ने के, यता चाहिँ why axis मानेको छौ, यता चाहिँ एक्स एक्सिस मानेको छौ, तिम्रो फिगर चाहिँ यता पऱ्यो। मानौँ यस्तो खालको ट्रायङ्गल छ, मानौँ यस्तो खालको ट्रायङ्गल, अनि यहाँनिर यस्तो खालको सेमी सर्कल छ, प्लस चाहिँ यता एउटा रेक्टेङ्गल छ, अनि तिम्रो चाहिँ यता ट्रायङ्गल छ, यस्तो खालको केही गन्जागोल यस्तो खालको फिगर आइरहेछ मानौँ है। यस्तो खालको फिगर आइरहेछ भने तिम्रो चाहिँ यो फिगर यो वान भन्ने सेपको लागि चाहिँ तिम्रो एक्स एक्स बा एक्स why भन्ने कोअर्डिनेटै हो। सिम्पल एक्स भनेको के रहेछ, कोअर्डिनेट हो। भनेको यो ओरिजिन हो भनेदेखि चाहिँ ओरिजिन यता तल त तिम्रो नेगेटिभ पर्ने भयो, एक्स र वाइ सबै नेगेटिभ पर्ने भयो। अब यही हामीले क्वेसन गर्न थालेकै केसमा पनि, यही हामीले क्वेसन गर्न थालेकै केसमा के छ, यो तलको ट्रायङ्गलको लागि चाहिँ यो वान मानौँ, यसलाई वान मान्यो भनेदेखि चाहिँ यो ट्रायङ्गलको लागि चाहिँ why coordinate चाहिँ नेगेटिभ पर्छ, किन तल छ डाउनर छ नि त, नेगेटिभ पर्छ। यो एक्स र why coordinate negative पर्ने कुरा त हामीले सिम्पल कोअर्डिनेट सिस्टमबाट जुन चाहिँ नेगेटिभ आउँछ त्यसलाई नेगेटिभ लेख्ने, जुन चाहिँ पोजिटिभ आउँछ त्यसलाई पोजिटिभ लेख्ने, त्यो केही समस्या भएन। अब कहिलेकाहीँ हाम्रो एरिया पनि नेगेटिभ हुन्छ क्या, एरिया पनि नेगेटिभ लेख्नुपर्ने हुन्छ। एरिया नेगेटिभ कति बेला लेख्ने, if the area is to be deduced है, if the area is to be लेख कतै, if the area is to be deduced, is to be deducted भनौँ, is to be deducted, घटाउनु पर्ने छ भने, घटाउनु पर्ने छ भनेदेखि चाहिँ जस्तै हेर त यहाँनिर हाम्रो यो सेप छ, यो सर्कल बनाएको छ नि, यो सर्कल यो त होल हो क्या, भनेको यो सेपमा चाहिँ यो सर्कल चाहिँ होल हो भनेपछि हाम्रो सबै जोडिन्छ होइन, यो सर्कल चाहिँ होल हो, यो घटाउनु पर्ने चिज हो। यसरी घटाउनु पर्ने चिजमा चाहिँ हामीले एरियालाई चाहिँ नेगेटिभ बनाइन्छ, यसलाई चाहिँ हामीले एरियालाई चाहिँ नेगेटिभ बनाइन्छ। अब चाहिँ यसलाई चाहिँ एरियालाई नेगेटिभ बनाइन्छ। यति चिज चाहिँ सम्झिनु पर्यो। यति चिज सम्झ्यो भने तिमीले यो मोमेन्ट अफ के सरी सेन्ट्रोइड निकाल्ने कुनै पनि बिल्ट सेक्सनको सेन्ट्रोइड निकाल्न सक्छौ है त, जस्तो सुकै सेक्सनको सेन्ट्रोइड निकाल्न सक्छौ। सम्झिनु पऱ्यो के दुईवटा, एउटा चाहिँ एक्स र वाइ पनि नेगेटिभ हुन सक्छन्, तर एक्स र वाइको लागि त सिम्पल तिमीले ओरिजिन मानेको छौ, ओरिजिनदेखि चाहिँ एक्स र वाइको कोअर्डिनेट मात्र लिने हो, कता पोजिटिभ हुन्छ कता नेगेटिभ हुन्छ तिमीले चाहिँ 8 कक्षामै सिकेको कुरा तिमीलाई आउँछ मजाले, के समस्या। एरिया कति बेला नेगेटिभ लिने, एरिया चाहिँ घटाउनु पर्ने एरिया आयो भने त्यसलाई चाहिँ एरिया नेगेटिभ लिने है, घटाउनु पर्ने एरिया आयो भने त्यसलाई चाहिँ एरिया नेगेटिभ लिने। ल अब यसलाई चाहिँ घटाउनु पर्ने एरिया चाहिँ त्यो एरिया नेगेटिभ लिने भनेर भन्यो है। अब यसमा चाहिँ हामीले के गरौँ भने यो चाहिँ ओरिजिन भयो, त्यो ओरिजिनलाई ओ लेख, यसलाई चाहिँ ओरिजिन ओ लेखिदिउँ हामीले, केही समस्या भएन, नलेखे पनि हुन्छ, आफूले बुझे पनि भयो है। अब त्यसो यहाँनिर चाहिँ तिम्रो यहाँनिरबाट एउटा सेमी सर्कल स्टार्ट भयो है, माथि सेमी सर्कल स्टार्ट भयो भनेपछि हाम्रो स्टेप वानमा चाहिँ यो एक्सिस फिक्स गर्ने थियो, क्वेसन स्टेप वानको एक्सिस फिक्स गरिसकेको छ। त्यसपछि यसलाई डिभाइड इन्टु नन सेप भन्ने है, divide the segment into non shape. ल हेर त हामीले जानेको सेपमा डिभाइड गरौँ। ल अब मैले यहाँनिर एउटा लाइन तानेँ भने यहाँ तल एउटा चाहिँ ट्रायङ्गल बन्यो है, तल एउटा चाहिँ ट्रायङ्गल बन्यो, यता चाहिँ रेक्टेङ्गल बन्यो, माथि सेमी सर्कल बन्यो र यहाँनिर सर्कल बन्यो। फरक फरक सेप बन्यो है, दुईवटा रेक्टेङ्गल पनि बनाएको छैन, अघि चाहिँ हाम्रो तिनवटा रेक्टेङ्गल बनाएको थियो नि, त्यसो दुईवटा रेक्टेङ्गल पनि बनाएको छैन, सिम्पल अरू चारवटै सेप फरक फरक बनाएको छ। यो चाहिँ ट्रायङ्गल बनाएको छ, यो चाहिँ ट्रायङ्गल भयो, यो चाहिँ रेक्टेङ्गल भयो, यो चाहिँ सेमी सर्कल भयो, यो चाहिँ सर्कल भयो है। अब मैले यहाँनिर त्यो लाइन त मेटिनँ, अरू चाहिँ मेटेँ। अब तिमीलाई 1 2 लेख्न मन छ भने लेख, भनेको चाहिँ ट्रायङ्गललाई 1 लेखिदेऊ, रेक्टेङ्गललाई 2 लेखिदेऊ होइन, अनि त्यसपछि चाहिँ सेमी सर्कललाई र सर्कललाई चाहिँ लेखौँ न, यो सर्कललाई चाहिँ 3 लेखिदेऊ, सेमी सर्कललाई चाहिँ 4 लेखिदेऊ होइन। यता क्वेसनमा सोल्युसनमा लेख है, भनेको चाहिँ 1 भनेको ट्रायङ्गल हो, 2 भनेको रेक्टेङ्गल हो, 2 भनेको कम्प्लिट रेक्टेङ्गल है, यो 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 यहाँसम्म हामी कम्प्लिट रेक्टेङ्गल चाहिँ 2 हो, 2 भनेको रेक्टेङ्गल हो, 3 भनेको सर्कल हो, 3 भनेको सर्कल हो, र 4 भनेको चाहिँ के हो तिम्रो सेमी सर्कल हो, सेमी सर्कल हो। ल अब यस्तो क्वेसन गर्नु पऱ्यो भनेदेखि चाहिँ अब मैले अघिल्लो क्वेसनमा त सिम्पल एउटा चाहिँ सजिलो थियो, त्यो भएर जसरी गर्दा पनि केही समस्या भनेर गरिदिएँ, गर्नु त जसरी गर्दा पनि समस्या हुन्न। त्यो सिम्पल यसमा चाहिँ तिमीले टेबल बनाएर भने टेबल बनाएर गऱ्यो भने एकदम सजिलो हुन्छ। यस्तो खालको टेबल है, यहाँ लेख त कम्पोनेन्ट्स, अब कुन हो कम्पोनेन्ट चाहिँ होइन, कम्पोनेन्ट कुन हो, यसको एरिया निकाल्नु पहिला हामीले एरिया निकालेर यहाँ एआई लेखौँ होइन, एरियालाई अलिक ठुलो ठाउँ छोडिदिउँ न। यो टेबल बनाऊ है, एकछिन पख त हेरिसकेपछि चाहिँ अलिक तिम्रो कपीमा अलि लामो ठाउँ चाहिन्छ, त्यही भएर पहिला हेरेर कति ठाउँ छ मिलाउ त। एआई निकाल, यो चाहिँ एरिया चाहिँ मिलिमिटर स्क्वायरमा हुन्छ, माथि मिलिमिटर स्क्वायर थियो तर युनिट नदेखाउँला हामीले। अब यसको चाहिँ एक्सआई कति हो, सबैको लागि चाहिँ हामीले एक्सआई निकाल्छौँ नि होइन, एक्सआई कति हो मिलिमिटर लेख। एक्सआई कति हो पछि वाइआई पनि कति हो निकाल्नु पऱ्यो हामीले। वाइआई पनि कति हो, सबैको आफ्नो आफ्नो है त। मैले बार लगाएँ भने सेन्टरसम्मको डिस्टेन्स भनेर बार लगाएको, के समस्या छैन। एक्सआई र वाइआई नै भयो। अब त्यसपछि हामीलाई के निकाल्नु पर्छ, हामीले एआई एक्सआई भन्ने चिज निकाल्नुपर्छ। एआई एक्सआईको चाहिँ युनिट के हुन्छ, मिलिमिटर क्युब हुन्छ है। मैले अहिले यहाँ तल युनिट चाहिँ लेख्दिनँ, त्यो माथि लेख्छु एआई एक्सआई। अनि अर्को चाहिँ एआई वाइआई, यसको युनिट पनि के हुन्छ, मिलिमिटर क्युब नै हुन्छ। यस्तो यति एउटा टेबल बनायो भने तिमीले यति टेबल फिल गरेपछि तिम्रो एन्सर सबै कम्प्लिट हुन्छ क्या। त्यो भयो। अब कम्पोनेन्ट हेर त, ल यति टेबल बनाऊ। कम्पोनेन्ट वानमा चाहिँ मैले रेक्टेङ्गलबाटै सुरु गरौँ न, रेक्टेङ्गलबाटै सुरु गरेन मैले। रेक्टेङ्गल किन रेक्टेङ्गल, ट्रायङ्गलबाटै सुरु गरौँ, वानबाटै सुरु गरौँ न होइन। ट्रायङ्गल भनेको वान हो है, यो वान हो ट्रायङ्गल भनेको। ल ट्रायङ्गलको एरिया कति कति हुन्छ पहिला एरिया नै भनौँ त। ल ट्रायङ्गलको एरिया कति हुन्छ ल भन।
Half base into height sir.
हो, हाफ बेस इन्टु हाइट हुन्छ। ट्रायङ्गलको area half base into height भनेको यहाँ बेस हाइट कति हो त?
120 base 60 height.
हो, 120 base 60 height भनेपछि हाफ बेस इन्टु हाइट भनेको हाफ इन्टु 60 इन्टु 120 भनेको चाहिँ त्यो चाहिँ यो 60 इन्टु 60 यस्तै भयो, 3600 होला यो, 3600 भयो। यस यति नै भयो है। त्यहाँदेखिको 120 डिभाइड बाई 2 भनेको 60 नै भयो, 6 6 36 होइन, त्यो भयो। अब एक्स बार भनेको हेर त, मैले के भनेको थिएँ, अब चाहिँ हेर है, अब चाहिँ तिम्रो मैले यहाँ यो चित्र फेरि बनाउँछु, तर त्यो पपुलर सेपहरूको चाहिँ बुझिराख, तर मैले ट्रायङ्गलको चाहिँ फेरि अब यहाँ चाहिन्छ मलाई बुझाइनु पऱ्यो है। मैले के भनेको छु भने तिम्रो चाहिँ यो जुन राइट एङ्गल छ नि, जहाँनिर राइट एङ्गल छ, यो राइट एङ्गलदेखि चाहिँ तिम्रो बोथ साइडमा के, राइट एङ्गलदेखि चाहिँ बोथ साइडमा लेन्थको डिभाइड बाई 3 हुन्छ कि। जस्तै चाहिँ यता चाहिँ मानौँ यसलाई चाहिँ लेन्थ मानेको छ भने यो चाहिँ यो पोइन्टबाट चाहिँ एल बाई थ्रीमा पर्छ सेन्ट्रोइड, राइट एङ्गलदेखि है, यो चाहिँ एल बाई थ्रीमा पर्छ। यता चाहिँ तिम्रो बी छ टोटलमा भने, यो चाहिँ बी छ भने यहाँनिरदेखि चाहिँ कतिमा पर्छ, बी बाई थ्रीमा पर्छ सेन्ट्रोइड। ठ्याक्क बी सेन्ट्रोइड चाहिँ यहाँनिर कति पर्छ, यो पोइन्टदेखि पनि एल बाई थ्री, यो पोइन्टदेखि पनि बी बाई थ्रीमा पर्छ। त्यस्तो हो भने मलाई भन त यसको चाहिँ एक्सको सेन्ट्रोइडको एक्स कोअर्डिनेट कति पर्छ, त्यो कति हुन्छ त्यो ट्रायङ्गलको?
40 सर।
40 भनेको चाहिँ यो राइट एङ्गलदेखि चाहिँ लेन्थ बाई थ्रीमा पर्छ भनेपछि 120 बाई थ्रीमा पर्छ भनेपछि 120 डिभाइड बाई थ्री भनेको 40 हुने भयो। यो ठिक छ। ल वाइ बार भन त मलाई कति हुन्छ?
20।
120 डिभाइड बाई थ्री भनेको यो 40 हुने भयो होइन त, 40 भयो। अब वाइ बार भनेको चाहिँ तिम्रो फेरि 60 डिभाइड बाई थ्री नै हो, हुन्छ चाहिँ 20 नै हो। तिमीले भनेको चाहिँ 60 डिभाइड बाई थ्री भनेको 20 नै हो, तर चाहिँ कहाँ छ, नेगेटिभ एक्सिसमा छ, यो ओरिजिनदेखि तल छ भनेपछि यसलाई चाहिँ हामीले माइनस यति लेख्नु पऱ्यो, यो भनेको माइनस 20 हुने भयो। मैले यहाँनिर माइनस 20 लेखेँ है त। तिमीले चाहिँ सबै लेखेर लेख, जस्तै -1/3 इन्टु 60 लेख is equal to -20 लेख। ल अब चाहिँ यो कम्प्लिट गरेर त एआई इन्टु एक्सआई कति आउँछ, एआई भनेको 3600 इन्टु एक्सआई कति आउँछ कम्प्लिट गरेर यहाँ राख। अनि
14 40 00 सर।
कति भन्नुभयो एआई इन्टु एक्सआई कति?
14
14 40
40 अनि दुईटा जेरो सर।
दुईटा जेरो होइन, दुईटा जेरो मैले गरेर पनि मिलाइसकेको थिएँ। अब एआई इन्टु वाइआई कति हुन्छ भन त यहाँ?
-72 तिनवटा जिरो।
-72 तिनवटा जेरो। यो दिवेश भाइले एकदम काम गरिरहेको, अरूले पनि काम गरेर है। आज त त्यो दुई तिनजना बोलिरहेको मलाई खुसी लागिरहेको, अरू दिन एक दिनमा एक दुईजना मात्रै बोल्छ। केटाहरू कहाँ गयो, म्युट गरेर गयो कि कता गयो, अब विरक्त लाग्छ जिन्दगी यस्तै रहेछ भन्ने पढाइ जस्तो गर्नुपर्छ। जिन्दगी यस्तै रहेछ भने पढाइ गर्नुपर्छ गयो। रेक्टेङ्गल हेरौँ है, रेक्टेङ्गल भनेको चाहिँ हाम्रो टूमा हाम्रो रेक्टेङ्गल राखेको छ है। रेक्टेङ्गलको एरिया कति छ भन्नु मलाई सजिलो छ।
Length into breadth sir.
कति?
200 into 80.
L into B.
L into भनेको 80 चाहिँ तिम्रो के भयो, 80 भनेको चाहिँ
120 into 80.
80 into 120 होला नि सिधै होइन र?
Yes, sir.
हो सर।
यो भनेको कति आउँछ? 96।
9600।
9600।
यसको एक्स बार कति आउँछ त? यो रेक्टेङ्गलको एक्स बार कति आउँछ त?
4, so 60 comma 40.
60 comma 40 भनेको तिम्रो 120 डिभाइड बाई 2 भनेको चाहिँ यसको चाहिँ 60 चाहिँ पोजिटिभ भयो होइन, एक्स बार चाहिँ, वाइ बार चाहिँ तिम्रो माथि 40 भनेको त हो नि होइन, 80 डिभाइड बाई 2।
Yes.
यो भनेको 40 एकदम सजिलो छ। ल यो एक्स एआई एक्स कति आउँछ निकाल त ल।
5
576 तिनवटा जिरो।
576 अनि तिनवटा जिरो।
भनेको 576 तिनवटा जिरो, यता
384 तिनवटा जिरो।
384 तिनवटा जिरो है त। अब रेक्टेङ्गलको पनि हामीले निकालिदियो।
रेक्टेङ्गलको पनि निकालिसके पछाडि चाहिँ अब फेरि हेर त, अब रेक्टेङ्गलको चाहिँ पहिला चाहिँ हामी सेमी सर्कल निकालौँ अनि सर्कलको निकालौँ होला है। हुन त जे सर्कल निकालौँ केही भएन, सर्कलकै निकालौँ ल।
खै मोबाइल
सेमी सर्कल निकालेर माइनस गर्ने होला होइन सर?
अनि त्यो सबै सामान।
भनेको अरू त माइनस साइनस के हेर्नु पर्ने, त्यो घटाउनु पर्ने सेक्सनमा माइनस हेर्ने हो। त्यो घटाउनु पर्ने सेक्सन तिम्रो सर्कल हो, सर्कल त होल हो नि त, सर्कल चाहिँ होल हो। ए सर्कललाई चाहिँ घटाउनु पर्ने हो, सेमी सर्कललाई घटाउनु पर्ने होइन। हामी पहिला सर्कल के गरौँ, के भन सर्कल ल, सर्कल हेर्दा 3 नम्बरमा सर्कल चाहिँ 3 नम्बरमा सर्कलको चाहिँ एरिया कति हुन्छ मलाई पहिला भन त्यो सर्कलको।
Pi r square.
Pi r square, pi r स्क्वायरको value ठ्याक्कै
540 square.
Pi into 40.
540.
Pi into 40 square. यसको चाहिँ एन्सर कति आउँछ भन्दा मलाई?
5024।
600 pi.
ल 502 5026 आउँछ होला।
5026 हुन्छ सर, 5026।
5026.
ल 5026 है।
5026.54.
भनेको सर्कलको हेरेर त तिम्रो चाहिँ यो सबै सेक्सनबाट खासमा यो सर्कल यो 3 भन्ने सेक्सन छैन भने यस्तो सुन त तिमीले, हामीले चाहिँ यहाँनिर 1 ट्रिएङ्गल अनि 2 रेक्टेङ्गल र 3 सेमी सर्कल मात्र राखियो भने यो कम्प्लिट फिगर बन्छ हो किन भन्दा यो सर्कल छोड्यो यहाँनिर यसलाई पनि ह्याच गर्ने कम्प्लिट फिगर बन्छ। हामीले चाहिँ यो सर्कल चाहिँ फेरि त्यहाँबाट त्यो कम्प्लिट फिगर बनिसकेपछि त्यहाँबाट चाहिँ हामीले हटाउने हो कि। त्यसो मैले हटाउनु पर्ने सेक्सनमा चाहिँ एरिया नेगेटिभ हुन्छ भनेर भनेको छु मैले है। यो चाहिँ हटाउनु पर्ने सेक्सन हो, यसको हामीले एरिया नेगेटिभ लेख्नुपर्छ। यो चाहिँ 5026 नै हुन्छ, यो 5026.24 हुन्छ होला है।
Minus 0.59. 5
5026.54 हुन्छ, 54 त्यो 5026 लेखे पुग्छ के भन्दा 50.54 हुन्छ।
5 4.
यो चाहिँ खासमा नेगेटिभ हुन्छ किन यो हटाउनु पर्ने सेक्सन। यस्तै चाहिँ तिम्रो चाहिँ घटाउनु पर्ने सेक्सन छ भनेदेखि चाहिँ त्यसमा चाहिँ नेगेटिभ लेख्नु। मैले चाहिँ अब तिमीलाई ट्युटोरियलहरूमा एक दुईवटा हटाउनु पर्ने सेक्सन भएको क्वेसन राखिदिउँला, त्यसमा चाहिँ के गर्नु पऱ्यो, एरियामा नेगेटिभ लेख्नु पऱ्यो। अब एक्स बार वाइ बार त यसको त पोजिटिभ नै छ, के समस्या भन। यसको एक्स बार कति भयो ठ्याक्क भन त। ल
XI भनेपछि
एक्स बार ठ्याक्कै भन त ल।
एकचोटि 80 plus
2 r by pi हुन्छ सर यसको।
60।
20, 80 comma
एक दुईजना भाइले ठिकै एन्सर भने 80
80, 80 sir. 80 sir.
80 चाहिँ के वाइ बार कि x bar?
XI.
X बार 80 होइन ल, वाइ बार होला हो।
60 होला।
हेर नि तिम्रो सेन्टर त यो सर्कलको सेन्टर त सेन्टरमै हो नि, यही बिचमै हो नि सेन्टर त, यो ठ्याक्कै यही हो नि सेन्टर त तिम्रो होइन र? यो सर्कलको सेन्टर ठ्याक्कै यही हो।
Yes sir.
यो सेन्टरको डिस्टेन्स हेरेर त तिम्रो चाहिँ हाफमा पर्दैन र, यहाँ योबाट हाफमै पर्छ भने चाहिँ 60 होला नि त्यो। हेर त 120को त हाफ हो, सेन्टर भनेपछि 60 हो।
60 Y bar हो sir.
वाइ बार चाहिँ तिम्रो भनेको 40 हो, भनेको एक्स बार चाहिँ तिम्रो यो सेन्टरको हाफमै पर्ने भयो, यहाँदेखि हाफमै पर्ने भनेपछि चाहिँ 60 हुने भयो। एक्स बार चाहिँ मैले चाहिँ 120/2 भनेको 60 mm लेखिदिएँ मैले। वाइ बार भनेको चाहिँ यहाँदेखि चाहिँ यहाँसम्मको डिस्टेन्स लिन पऱ्यो भनेपछि 80 छ, कम्प्लिटली 80 नै छ।
Half 80 80.
क्वेसनमा मैले क्लियरली दिएछ, यहाँदेखि यहाँसम्मको डिस्टेन्सको 80 छ भनेपछि यो चाहिँ 80 हुने भयो। र अब यो दुइटा क्यालकुलेट गर त,
AIXI sir 301592
301592।
Sir Y बार भन्नु त एकचोटि।
ल ल ठिक छ, म वाइ बारको भन्छु, यो भन्नु यो 204123.2 यस्तो आउँछ है।
5.89.
वाइ बारको भनेको भाइ यो मैले गोलो जुन देखाइरहेको छु यो चाहिँ यसको सेन्ट्रोइड हो। अब तिम्रो सेन्ट्रोइड हो भनेपछि तिम्रो चाहिँ त्यो सेन्ट्रोइडको why coordinate कति हो भनेर मात्र निकाल्ने हो कि। हेर सेन्ट्रोइडको तिम्रो ओरिजिन यहाँ छ, सेन्ट्रोइडको why coordinate सिधै 80 होइन र, यहाँदेखि 80 होइन र माथि, त्यति नै हो है।
ए अँ।
अब फाइनल हेरौँ ल, यति निक्लेपछि लास्टमा चाहिँ सेमी सर्कल हेरौँ ल। सेमी सर्कल यति क्वेसन पछि तिम्रो चाहिँ सेमी सर्कलको पनि क्वेसन आयो, ट्रायङ्गलको पनि आयो, सर्कलको पनि आयो, सबै भयो क्या। सेमी इलिप्स आयो भने ठ्याक्कै एक्ज्याक्टली सेम हो, के समस्या हुन्न। त्यो चाहिँ लगभग सबै क्वेसन सबै खालको चाहिँ पर्छ क्या ट्राईमा। क्वार्टर सर्कल चाहिँ परेन, क्वार्टर सर्कल चाहिँ अझ क्वार्टर सर्कलमा पनि 4 र 3 पाई नै हुन्छ भने चाहिँ के समस्या हुन्न। सेमी सर्कलको पहिला यसको लागि चाहिँ सेमी सर्कलको सेन्टरको लोकेसन मैले तिमीलाई फेरि एकपल्ट बुझाउँछु है। सेमी सर्कलको सेन्टरको लोकेसन कहाँ हुन्छ भने जस्तै चाहिँ तिम्रो यो खालको सेमी सर्कल हो भने सेमी सर्कलको सेन्टरको लोकेसन कहाँ हुन्छ बुझाउँ है। यो खालको सेन्टरको लोकेसन हो भने तिम्रो यो ठ्याक्क भर्टिकल एक्सिसले त तिम्रो चाहिँ यहाँनिर डिभाइड गर्छ, थाहा भइसक्यो हामीलाई, यता पनि हाफ डिभाइड गर्छ, यता पनि हाफ डिभाइड गर्छ। यो चाहिँ सेमी सर्कलकै सेन्टर है। यो सेमी सर्कलको खासमा यो कम्प्लिट सर्कल भएको भए यता हुन्थ्यो, कम्प्लिट सर्कल यति हुन्थ्यो, यो चाहिँ सेन्टरै हो। अब त्यस पछाडि चाहिँ यहाँदेखि माथि पर्छ क्या, यहाँदेखि माथि पर्छ, कति माथि पर्छ, 4r by 3 pi भन्ने डिस्टेन्समा माथि पर्छ, 4r by 3 pi. तर चाहिँ यही ठाउँमा पर्छ है, भनेको चाहिँ यो ठाउँबाट लियो भने आर हुने भयो, तर चाहिँ यही ठाउँमा पर्छ, कहाँनिर पर्दो रहेछ त भनेको यो बेसदेखि 4r by 3 पाई हाइटमा पर्दो रहेछ है, बेसदेखि 4r by 3 पाई हाइटमा। क्वार्टर सर्कल भयो भने पनि सेम हुन्छ है, क्वार्टर सर्कल भयो भने पनि यही जुन जहाँनिर हाम्रो राइट एङ्गल बनाएको छ त्यो ठाउँदेखि बोथ साइडतिर 4r by 3 pi, 4r by 3 pi, both साइडतिर 4r by 3 pi हुन्छ। र माथितिर पनि के हुन्छ? 4r by 3 pi हुन्छ। यो पनि के हुन्छ? 4r by 3 pi हुन्छ। अब हाम्रो चाहिँ क्वार्टर सर्कल होइन, यो सेमी सर्कल हो। सेमी सर्कल भने 4r by 3 pi हुन्छ। अब सेमी सर्कलको एरियाको लागि त के समस्या भएन, पाई are square by 2 गर्दै हुन्छ। पहिला एरिया निकाल त, अनि म बुझाउँदा। ल निकाल त एरिया के हुन्छ? पाई इन्टु are भनेको चाहिँ तिम्रो चाहिँ आर रेडियस कति छ यसको? रेडियस चाहिँ तिम्रो 60 छ, 60 square pi r square. Complete सर्कलको चाहिँ पाई आर स्क्वायर हो, सेमी सर्कलको पाई आर स्क्वायर बाई 2 हो एरिया।
सर 11
5654.8, 565.8 यति आयो के भन है।
86।
अब यसमा चाहिँ ल अब चाहिँ एक्स बार र वाइ बार हेरौँ है। अब चाहिँ एक्स बार र वाइ बार के हेरौँ भने म तिमीलाई देखाउँछु 4 हो सेमी सर्कल। अब ठ्याक्क कहाँ पर्छ भने मैले सी
60।
एक्समा त जेरो होला नि सर, एक्स बारमा त।
एक्स बारमा त जेरो होला भाइ। एक्स बारमा
अच्छा, एक्स बार 0 भयो, वाइ बार
अब एक्स बार पनि जेरो कसरी होला, म मिलाउँछु।
एक्स बार पनि जेरो हुँदैन होला सर।
एक्स बार जेरो म तिमीलाई पहिला ठाउँ देखाउँछु कि पहिला ठाउँ यसरी चाहिँ चित्र बनाएपछि त्यसको ठाउँ हेर कि पहिला कहाँनिर पर्छ भन्ने। हामीले यो बेसबाट हेरेको भएर पो अघि यो क्वेसन मैले तिमीलाई चाहिँ पपुलर सेप भएर दिएको क्वेसनमा चाहिँ ओरिजिन यो पोइन्ट छ, यो छ ओरिजिन, यो पोइन्टबाट ओरिजिन भएर पो एक्स बार जेरो भयो त। यहाँ ओरिजिन हुँदा पनि एक्स बार जेरो हुन्छ त। पहिला कहाँ पर्छ निकाल। त्यसपछि यो सेप भनेको यो बेस हो, बेसदेखि कति, बेसदेखि कहाँ पर्छ भनेको बेसदेखि माथि चाहिँ 4r by 3 पाईमा पर्छ भनेको, बेसदेखि माथि 4r by 3 पाईमा पर्छ भनेपछि यो हाम्रो यहाँनिर पर्छ यसको सेन्ट्रोइड। यो चित्र बनाऊ है कतै हो, यहाँनिर चाहिँ यहाँनिर पर्छ भनेपछि यो ठाउँदेखि चाहिँ हाइट कति हो हेर त, यो ठाउँदेखि चाहिँ हाइट चाहिँ तिम्रो 4r by 3 pi हो, 4r by 3 pi हो।
96.97।
आरको भ्यालु 60 भयो होइन, 4r by 3 pi भयो। अब तिम्रो चाहिँ यो सेन्ट्रोइडकै माथि एक्ज्याक्टली माथि पर्छ भनेपछि अब यसको चाहिँ एक्स, पहिला एक्सको भ्यालु भन्नु त कति हुन्छ मलाई एक्सको भ्यालु भन्न सक्छौ? एक्सको भ्यालु,
96.97।
60 हुन्छ सर।
एक्सको भ्यालु त 96 रे भाइ,
96.9 96.97 आयो सर।
96.97 त तिम्रो यो वाइ बार आयो होला। पहिला एक्स बार भन्नु त कति हुन्छ?
60।
X bar 60।
हो एक्स बार तिम्रो यही लाइनमा परिरहेको छ भने चाहिँ 60 नै हुने भयो, यही हो नि त एक्स बार त। ठ्याक्क तिमीले चित्र बनाऊ कि गाह्रो छ भन्ने भने चित्र बनाऊ होइन, एक दुईवटा क्वेसन प्र्याक्टिस गऱ्यो भने त तिमीले एकदम ठ्याक्क हेरेर थाहा पाउँछौ, नत्र चित्र बनाऊ। चित्र बनाएपछि चाहिँ एक्स बार भनेको त यही लाइनमै छ भनेको चाहिँ यो सेन्टरकै लाइनमा पर्छ, सेन्टरकै लाइनमा पर्छ भनेपछि एक्स बार भनेको भ्यालुमा चाहिँ के समस्या भनेको 60 नै हो, हाफ नै हो, यसको यही सेन्टरमै पर्छ 60 नै हो। वाइ बार भनेको 80 प्लस 4r by 3 pi हुने भयो हो किन, यहाँदेखि जानु पऱ्यो नि त हामी, यो ओरिजिनदेखि जानु पऱ्यो, 80 प्लस 4r by 3 pi जानु पऱ्यो। 80 प्लस 4r by 3 pi भनेको कति हुन्छ निकाल त,
96.97।
4r भनेको चाहिँ 60 छ है, 4r by 3 pi, pi भनेको चाहिँ 22 बाई 7 हो, क्यालकुलेटरमा पाई हान्नु त्यसको भ्यालु दिन्छ है।
96.97 sir.
ल यसको भ्यालु चाहिँ 96.97 कति भनिरहेको थिएँ।
सर 105 आयो त मेरो त।
ल हो 105 आएछ मेरो पनि। यो त 80 प्लस 4r by 3 pi छ हेर त भाइ, 80 प्लस 4r by 3 pi छ, 105.4 आउँछ हेर त, फेरि गरेर त 105.46 आउँछ यो,
105.
यस सर, यही आउँछ।
105.4।
105.46 आउँछ है।
सर यो एक्स बार फेरि 60 कसरी भन्नुहोस् त।
Sir.
भाइले यार एउटा एउटा तिमीले कन्सेप्टै नबुझेस् ला, के तिम्रो भाइ त्यो सिआर भाइ भने तिमी पो मैले यसलाई कहाँ राखेको छु यस्तो बिग्रिन्छ फेरि। हेर है, तिम्रो पहिला चाहिँ सेमी सर्कलको सेन्ट्रोइड मैले तिमीलाई भनेको सेमी सर्कलको सेन्ट्रोइड चाहिँ यहाँनिर पर्छ भन्ने कुरा भनेको चाहिँ बुझ्यो कि बुझेन हेर त। यो सेमी सर्कल हो, यो चाहिँ सरी यो चाहिँ सेमी सर्कल हो भने तिमीलाई चाहिँ मैले भिडियो हेर्नु भनेको नि हेऱ्यो कि हेर्नु खै, ओहो भनेको यो सेमी सर्कल हो भने यो हामी सेन्टरदेखि चाहिँ माथि चाहिँ 4r by 3 पाईमा चाहिँ तिम्रो सेन्ट्रोइड पर्छ। हामीलाई 4r by 3 पाईमा सेन्ट्रोइड पर्छ भने थाहा छ, तर पर्न चाहिँ कहाँ पर्छ तिम्रो चाहिँ यही सेन्टरदेखि नै माथि पर्छ कि हाम्रो पहिला सर्कलको सेन्टर जहाँ हुन्थ्यो त्यो पोइन्टदेखि नै जस्ट माथि पर्छ। यहाँनिर चाहिँ तिम्रो 4r by 3 पाईमा चाहिँ तिम्रो सेन्ट्रोइड पर्छ। यहाँनिर पर्छ भने यो फिगरमा हेर, यो पोइन्टदेखि चाहिँ माथि 4r by 3 पाईमा पर्छ, कहाँनिर पर्छ? सेन्टरभन्दा माथि नै पर्छ। यो सेन्टरभन्दा माथि नै पर्छ कि सेन्टरकै लाइनमा छ भने एक्स एक्सिसको यो कोअर्डिनेटको भ्यालु, यो पोइन्टको भ्यालु त यहाँदेखि त 80 नै के 60 नै होला नि। हेर त, टोटलमा चाहिँ रेडियस चाहिँ टोटलमा डायमिटर चाहिँ 120 छ, 120 छ भने चाहिँ के छ 120 डिभाइड बाई 2 भनेको 60 हुन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स त यहाँदेखि कन्जा भयो फेरि 4 भयो क्या, र यहाँदेखि यहाँदेखि यहाँसम्मको एक्स कोअर्डिनेटको डिस्टेन्स चाहिँ तिम्रो 60 नै हो। Why coordinate पो बल्ल यति माथि जानु पऱ्यो त, वाइको लागि माथि जानु पऱ्यो, एक्सको लागि चाहिँ 60 जानु पऱ्यो। ठिक छ कि छैन अझै भन त? छैन?
सर बुझ्यो सर, बुझ्यो।
ल बुझ्यो। भनेपछि मैले चाहिँ खासमा तिमीलाई चाहिँ यो सेन्ट्रोइडको क्वेसन गराउनु चाहिँ यति नै हो, यसपछि मैले लगभग गराउँदिनँ क्या, त्यो भएर चाहिँ ल नबुझेको भए चाहिँ बुझ्नु पऱ्यो। यो एआई र वाइआई र यो दुइटै चिज निकालेर त कति आउँछ?
339292.02 sir. 3
339292.2 आएछ मेरो चाहिँ। अर्को वाइबार चाहिँ 596362.59 आएको रहेछ। र अब यति निकालिसकेपछि चाहिँ हाम्रो काम सकियो। यति निकालेपछि हामीले के गर्ने भने यस्तो गर्ने। अब हेर त, अब सबै जोड्नु पऱ्यो, सबै के के जोड्नु पऱ्यो र जोड के के जोड्नु पर्छ।
summation.
यो समेसन अफ एआई एक्सआई कति हुन्छ, यो सबै जोड, यो के अरे कोलमको सबै चिज जोड, यहाँ लेखा त कति हुन्छ। अनि यो कोलमको नि एआई वाइआई कति हुन्छ जोडेर चाहिँ अब यहाँ लेखौँ समेसन अफ एआई वाइआई। अब यहीँ लेख्दै पनि राम्रो हो त खासमा, खै र त्यो पनि टेबलमै लेखिदिउँ न त, टेबलमा लेख्दै अझै राम्रो भयो। अब जहाँ लेख्ने हुन्छ हुन्छ केही समस्या भएन होइन, टेबलमा लेख्दै अझै राम्रो भयो। भनेको यहाँ चाहिँ समेसन अफ एरिया कति आयो त यहाँ लेखौँ, समेसन अफ एआई एक्सआई कति आयो त यहाँ लेखौँ, समेसन अफ एआई वाइआई कति आयो त यहाँ लेखौँ। ल भन त्यहाँ निकाल है। त्यो निकालेर एक्स बार वाइ बार पनि निकालिदिउ ल, त्यो भ्यालु पनि भन, एक्स बार वाइ बार पनि निकालिदिउ ल।
Sir x bar y bar पनि समेसन गर्ने हो।
एक्स बार वाइ बारको यिनीहरू समेसन गर्नु पर्दैन। फर्मुलामा हाम्रो के छ, फर्मुला भनेको त तिम्रो यस्तो हो नि त। फर्मुला भनेको चाहिँ एक्स बार भनेको summation XI AI by summation of AIA हो, त्यतिको लागि चाहिँ यो निकालेको। अनि वाइ बारको लागि निकालेको यो दुइटा चिज त गर्नु पर्दैन, यो पर्दैन, यो जोड्नु पर्दैन।
हस् सर। आयो सर।
आयो
हजुर।
कति आयो एन्सर? मलाई एक्स बार र वाइ बारको एन्सर भन्नु तपाईँलाई कति आउँछ निकाल त।
एक्स बारको मैले त समेसन मात्रै गरेको छु सर।
अँ
एक्स बार त
ल ल ल समेसनै भन, समेसन ए कति आयो?
13 8 2 8 8.327।
13 8 2 8 अँ यति नै हो, त्यति नै हो। यो चाहिँ कति आयो?
7 5 7 6 9 9 point
0.8 आयो होइन। ल ठिक छ। ल अर्को यो 505 5062 हो कि 52 हो?
5 0 6 2 आयो सर।
हो अँ
5062 39 .07 आयो।
हो पोइन्ट कति छ लेख है। यो 39सम्म चाहिँ यति थियो, कति छ निकाल। अब यो डिभाइड बाई यो गरेपछि तिम्रो सेन्ट्रोइड आउँछ, अर्को डिभाइड बाई अर्को गरेपछि यो लेखिदिउँ मैले यहाँनिर यसरी। भनेको चाहिँ एक्स बार भनेको के हो? देयरफोर एक्स बार भनेको summation of XI AI divided by लेख बाई समेसन अफ ए भनेर लेख। यो भनेको चाहिँ 757699.8 divided by 13828.33 भन्नुभयो। यसको भ्यालु निकाल र वाइ बारको भ्यालु चाहिँ YIAI divided by summation of A भन्नुभयो। भनेको चाहिँ 506239.4 divided by 13828.33 हुनुभयो। यसको भ्यालु पनि निकाल है।
सर एक्स बार चाहिँ 54.79 आयो सर।
हो त्यति नै आउँछ।
अनि वाइ बार चाहिँ 36.61 आयो sir.
First moment of area about X and Y axis, first moment of area about X and Y axis भन्ने पनि भनेर भनेको छ है। यो चाहिँ सेन्टर भयो। फर्स्ट मोमेन्ट एरिया त first moment of area about Y axis, first moment of area about Y axis भनेको चाहिँ हाम्रो चाहिँ समेसन अफ why axis भनेपछि एआई एक्सआई हो। यो भनेर चाहिँ के कति रहेछ? 57699.8 युनिट चाहिँ मिलिमिटरको क्युब हुन्छ, मिलिमिटर स्क्वायर हुने भयो, एक्सआई भनेको मिलिमिटर भयो। अर्को चाहिँ फर्स्ट मोमेन्ट अफ एरिया, अस्ति हिजो मैले भनेको थिएँ फर्मुला चाहिँ तिम्रो यति हुन्छ, first moment of area about X axis, X axis भनेको चाहिँ समेसन अफ एआई वाइआई भनेको चाहिँ 506239.4 मिलिमिटर क्युब है त। यस्तो छ। ल अब यति भएपछि मैले तिमीलाई चाहिँ एउटा इन्टिग्रेसनको मेथड पनि अझ हामीसँग टाइम छ, यसमा केही समस्या छ भने भन्छ मैले अब लगभग तिमीलाई चाहिँ एसाइनमेन्टमा अर्को तिम्रो यो एसाइनमेन्ट सबमिसनको लास्ट डेट पछि चाहिँ अर्को एसाइनमेन्ट हालिदिउँला। तर यो नसकेसम्म चाहिँ च्याप्टर नसकिने बेलासम्म चाहिँ मैले एसाइनमेन्टको डेडलाइन खासै फिक्स हुँदैन, अथवा चाहिँ मैले च्याप्टर सकिने टेन्टेटिभ डेट चाहिँ यति बेला च्याप्टर सकिन्छ होला भनेर त्यसमा चाहिँ लगभग सायद 10 दिन जस्तो त्यस्तो केही थपेर चाहिँ हालिदिन सक्छु। अब हाम्रो यसपछि पछिको च्याप्टर चाहिँ फ्रिक्सन आउँछ, त्यो फ्रिक्सनलाई त्यस्तो धेरै टाइम लाग्दैन, त्यही भएर चाहिँ मैले के अरे एसाइनमेन्ट चाहिँ राखिदिइराख्छु सायद, अनि तिमीले गर्दै गर, पछि चाहिँ बुझायो भयो होइन, पछि टाइम मैले डेडलाइन अलिक पछि मात्रै फिक्स गरेर थाहा नभएर। ल हामीले चाहिँ अब यसमा चाहिँ बिल्डअप सेक्सनहरूको चाहिँ यसरी नै गर्ने हो है। सबैलाई चाहिँ मैले तिमीलाई चाहिँ अब नेगेटिभ आउने, जस्तै चाहिँ तिम्रो why coordinate negative आउने, एक्स कोअर्डिनेट नेगेटिभ आउने कुराहरू पनि तिमीलाई बुझाइसकेँ, र एरिया केसमा चाहिँ नेगेटिभ आउँछ भने त्यो पनि मैले कुरा बुझाइसकेँ। अब हाम्रो चाहिँ यो चाहिँ न्युमेरिकल यति नै हो। अब चाहिँ मैले थोरै चाहिँ तिमीलाई चाहिँ हामीले अस्ति पढ्ने बेलामा यो क्वेसन त सबैले बुझ्यो नि है, यो चाहिँ इक्जाममा सोधिरहेको क्वेसन एकदम पपुलर क्वेसन हो। बेरन जोन्सनको चाहिँ मैले स्याम्पल प्रब्लम नै कपी गरेर तिमीलाई गराइदिएको हो, बेरन जोन्सनको प्रब्लम हो। पहिला पहिला चाहिँ क्वेसन सबै यतातिरबाट मात्र आउँथ्यो, यो एकदम पपुलर क्वेसन थियो। आज चाहिँ अलिकति मान्छेहरूले आफै पनि क्वेसन बनाउन थाले छन् होइन। र यसको स्टेप सबै यति नै हो है, गर्नुपर्ने काम यति नै हो। ठ्याक्कै यति टेबल बनाइदेऊ सबैको लागि, नआत्तिकन सबैको लागि कहाँ हुन्छ लेख। त्यस पछाडि चाहिँ तिम्रो यो बिग्रिन सक्ने चान्स एकदम कम हुन्छ। क्यालकुलेसन्समा मात्र कसै कसैको चाहिँ क्यालकुलेसन गर्ने बेलामा चाहिँ मिस्टेक भइरहन्छ। कस्तो हुन्छ भने अब तिमीले ठ्याक्क मैले कपी चेक गरिरहेको छु, मानौँ यही क्वेसन छ, मैले तिमीले यो टेबल सबै बनाएको देखिरहेको छु क्या। यहाँनिर सबै यो 1 2 3 सबै डाटा छ नि, त्यो डाटामा चाहिँ कुनै पनि एउटा मात्र डाटा चेन्ज भयो भने मात्रै हेर्दा एउटा मात्र डाटा तलमाथि पऱ्यो भने तिम्रो एन्सर सबै मिस्टेक आउँछ क्या, एन्सर सबै मिस्टेक आउँछ क्या। त्यो चाहिँ तिम्रो 6 मार्क्सको क्वेसन हुन्छ, सबै टेबल बनाएको छौ, एक्स बार निकालेको छौ, वाइ बार निकालेको छौ भने पनि मार्क्स दिन नमिल्ने अवस्था हुन्छ है। दुई तिन त दिन्छु मैले त, नमिले पनि त्यति गरिसकेपछि 6 मार्क्समा के, 6 मार्क्समा 2-3 दिन्छु। तर चाहिँ भनेको यो क्यालकुलेसनको कुरा हो, क्वेसन गाह्रो हुँदैन है। सबैलाई यही सबैलाई स्ट्यान्डर्ड स्टेप्स नै यही हो है। अरू फरक केही क्वेसन घुमाउन मिल्ने, क्वेसन उ गर्न मिल्ने भनेको सेपमा मात्र हो। सेपमा त तिम्रो मैले अहिले यहाँ एउटा ट्रेङ्गल छ, अर्को ट्रेङ्गल थपिदिन सक्छ है, यहाँनिरबाट अर्को ट्रेङ्गल थपिदिन सक्छ। अहिले यहाँनिर सर्कुलर सेपलाई चाहिँ काटेको छ, यो काटेको सेप चाहिँ सर्कुलर नभएर सेमी सर्कुलर पनि हुनसक्छ, क्वार्टर सर्कुलर पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ। तर क्वेसन गर्ने तरिका भनेको यति नै हो, यहाँभन्दा बढी केही छैन यसमा। म अब अघि जान्छु। अब चाहिँ एउटा क्वेसन हामीले चाहिँ अस्ति पढाएको थियौँ नि, हेर त, यो तिम्रो एक्स बार भनेको मैले वाइ बार भनेको पनि यस्तै हो, तर एक्स भनेको चाहिँ के छ, XIAI divided by summation of AI पनि भनेर पढाएको थियौँ। यो चाहिँ डिस्क्रिटको लागि, डिस्क्रिट छ भने यसरी गर्न मिल्छ नि यस्तो। अथवा यसको फर्मुला अर्को पनि मैले भनेको थिएँ, के भन्थेँ,
Integration of x d
XDA divided by integration of DA भनेको चाहिँ तिम्रो कन्टिन्युस अब्जेक्टको लागि चाहिँ यस्तो हो, कन्टिन्युस खालको सेपको लागि चाहिँ यस्तो गर्ने हो।
of d.
अब हामीले यसको पनि moment of CG by integration method भन्छ यसलाई चाहिँ, सिजी बाई इन्टिग्रेसन मेथड पनि हामीले पढ्नुपर्छ। यो सिजी बाई इन्टिग्रेसन मेथड पनि क्वेसन गरौँ। आज र तिम्रो अर्को हाफ क्लास छ एउटा, त्यसमा चाहिँ सिजी बाई इन्टिग्रेसन मेथड गरेर हामी मोमेन्ट अफ इनर्सियामा लाग्छौँ है। लेख त CG by integration method भनेर अब फर्मुला हामीलाई थाहा छ, अब क्वेसन गर्न थाल्ने हो। सिजी बाई इन्टिग्रेसन मेथड क्वेसनमा चाहिँ locate the center of the area under the curve as shown in the figure using the method. क्वेसनमा चाहिँ यो ल लेख्नु सार है, locate the centroid of the area under the curve using method of integration. यहाँ मेथड अफ इन्टिग्रेसन नभने पनि गर्ने मेथड अफ इन्टिग्रेसन है। ल कर्भ चाहिँ अहिले इक्जाममा आइराखेकै गरौँ कि त त्यो सजिलो अप्ठ्यारो भनेर फरक फरक गर्नुपर्ने छैन। यसमा पनि तरिका भनेको गर्ने तरिका भनेको एक्ज्याक्टली सेम हुन्छ सबैको लागि है। त्यो चाहिँ थोरै सेपको चाहिँ अब अलिकति नेचरहरू फरक पर्दाखेरि चाहिँ थोरै एक दुईवटा चाहिँ मोडिफिकेसन गर्नुपर्ने हुन्छ। तर त्यसलाई चाहिँ खासै मोडिफिकेसन पनि नभनौँ कि, एकदम सजिलो खालको न्युमेरिकल यो पनि गाह्रो छैन। मैले तिमीलाई एक दुईवटा क्वेसन गराउँछु अनि ट्युटोरियलमा दिउँला, अलिकति गाह्रो खालको क्वेसन भयो भने मैले त्यो भिडियो बनाएर हालिदिउँला होइन। सजिलो छ, यो खासै गाह्रो छैन यो पनि। यसमा चाहिँ हाम्रो यसलाई चाहिँ डिभाइड गर्न मिल्दैन नि त, तिम्रो यो सेक्सनलाई त तिम्रो ट्रेङ्गल रेक्टेङ्गलमा चाहिँ डिभाइड गर्न मिल्दैन। ट्रेङ्गल रेक्टेङ्गलमा डिभाइड गर्न मिल्दैन भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले के गर्ने, तिम्रो चाहिँ यसलाई चाहिँ हामीले कसरी गरिन्छ भने लगभग मेथड अफ इन्टिग्रेसनबाट गरिन्छ है। यसको इक्वेसन चाहिँ y is equal to 4 minus x power 1/2 को स्क्वायर। ल हामीले निकाल्नु पर्ने सेन्टर चाहिँ यो सेपको area, center of the area under the curve भनेको हामीले यो सेपको चाहिँ एरिया निकाल्नु पर्ने। क्वेसनमा यति चाहिँ दिएको हुन्छ, यो सेप पनि दिएको हुन्छ, यो चाहिँ दिएको हुन्छ। अब चाहिँ हामीले यसको चाहिँ सेन्टर निकाल्नु पऱ्यो। ल यसमा चाहिँ तिमीलाई चाहिँ ठ्याक्कै थाहा छैन, त्यही भएर मैले स्टार्ट गरेँ। अब तिमीलाई गर भन्ने कुरो भएन, नयाँ नै भएको कुरा तिम्रो लागि चाहिँ। अब आयो भने पहिला हामीले सबैमा गरे जस्तै चाहिँ हामीले अब सबै खालको यसपछि पनि तिम्रो मोमेन्ट अफ इनर्सियामा पनि यही तरिकाबाट आउँछ।
यो पनि
के आउँछ भने चाहिँ मोमेन्ट अफ इनर्सियामा पनि यस्तै खालको क्वेसनहरूको मोमेन्ट अफ इनर्सिया निकाल भनेर क्वेसन आउँछ है। अब यस के गर्न सकिन्छ भने जस्तै मैले फिगर त क्वेसनको फिगर त छ, मैले यता बनाएँ है, त्यही क्वेसनलाई मैले फेरि रिपिट गरेर सारेँ यता है। यता के छ, यो चाहिँ फिगर छ। अब यसमा चाहिँ हामीले चाहिँ समेसन अफ के गर्छौँ, integration of x dA divided by integration of dA गर्छौँ। इन्टिग्रेसन अफ डिए गरेपछि हुन्छ। अब यो एक्स डिए डिए निकाल्न पनि हामीले चाहिँ यो दिएको क्वेसनलाई, दिएको सेपलाई, दिएको एरियालाई जेलाई भने स्मल एउटा इलिमेन्ट चाहिँ पहिला सपोज गर्नु पऱ्यो कि हामीले पहिला पनि फिजिक्सहरूतिर डेरिभेसन गर्ने बेलामा यसमा चाहिँ के गर्थ्यौँ भने तिम्रो चाहिँ पहिला एउटा स्मल इलिमेन्ट काटेर चाहिँ त्यसको एरिया निकालेर ओभर the whole area चाहिँ त्यो एरियालाई इन्टिग्रेट गर्थ्यौँ। अब यहाँ हेर त, मैले यहाँनिर सानो एरिया काट्छु मानौँ, हो यो चाहिँ सानो एरिया काटेँ मैले, एकदम सानो एरिया हो। हामीले चित्र बनाउँदाखेरि चाहिँ धेरै सानो एरियाको चाहिँ देखिन्न, त्यो यतिको बनाउनु पऱ्यो। तर यो भनेको इन्फाइनाइटेसिमल नै स्मल एलिमेन्ट हो। यसको विड्थ चाहिँ मैले डिएक्स भनेर मान्छु, यसको विड्थ चाहिँ एक्सतिर छ नि त है, त्यही भएर डिएक्स भनेर मान्छु, डिएक्स भनेर यसको विड्थ मान्छु, यसको विड्थ डिएक्स मान्छु। र चाहिँ तिम्रो चाहिँ यो equation y equal to 4 minus एक्सको power 1/2 square छ। यसको इक्वेसन चाहिँ यो हामीले दिएकै छ, त्यहाँ कतिको दिएको छ त्यो भयो। मैले यसको हाइटलाई चाहिँ वाइ मान्छु अहिले चाहिँ, यो हाइट चाहिँ यहाँदेखि चाहिँ यो माथिको हाइट चाहिँ यो वाइ हो, टोटल चाहिँ यो कति हो, वाइ हो है। अब चाहिँ हामीले चाहिँ मैले चाहिँ के गर्नु पऱ्यो भनेपछि हेर त, अब चाहिँ हजुर
सर। सर, त्यो वाइको ठाउँमा अरू नै मानौँ न सर, कन्फ्युज भइहाल्ला जस्तो।
होइन, वाइको ठाउँमा अरू मान्नु पर्दैन, वाइ वाइ नै हो क्या। तिम्रो चाहिँ यो तिम्रो चाहिँ माथि कर्भमा छोएको छ नि त, यो वाइ र यो वाइ एउटै हो क्या। यो तिम्रो यहाँदेखि एक्स कति छ, त्यो एक्सको डिस्टेन्स कति छ, त्यो डिस्टेन्स फरक पर्ने हो।
ए हजुर।
अनुसार चाहिँ तिम्रो यो वाइको भ्यालु जति दिन्छ त्यति नै हुने हो, त्यो चाहिँ यो फरक पर्दैन, एउटै कुरा हो। हामीले फरक पर्ने खालको चाहिँ चिज हुँदैन, एउटै कुरा हो है। यही वाइ नै हो कि यो वाइ बाहेक अरू कुनै वाइ भएको भए चाहिँ म फरक मान्थेँ, यही वाइ नै हुन्थ्यो, किनभने हाइट माथि त छोएको छ नि त होइन।
हस्।
अब सुन यहाँनिर मैले चाहिँ यो भर्टिकल सेक्सनलाई मैले यहाँ एक्स माने।
हजुर।
अब यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ है, तिमीलाई मैले बुझाउनु पर्ने। यहाँनिर के छ भने चाहिँ अब यस्तै सेक्सनहरू चाहिँ हामीले कहाँदेखि कहाँसम्म चाहिँ जोड्दै जानुपर्छ, 0देखि 4सम्म जोड्दै जानुपर्छ। यो 0 हो, 4 हो। यो डिएक्स भन्ने चिजलाई चाहिँ हामीले 0देखि 4सम्म चाहिँ कुदाउने हो कि इन्टिग्रेसनको चाहिँ मैले कन्सेप्ट हो, 0देखि 4सम्म चाहिँ पुऱ्याउने हो। अब यसलाई चाहिँ मैले थोरै देखाउँदाखेरि चाहिँ हाम्रो फर्मुलामा तिमीलाई एकपल्ट लेख्छु। एक्स बार भनेको integration of x dA divide by integration of dA हो, डिए हो, डिए हो। अब चाहिँ हाम्रो डिए भनेको चाहिँ स्मल एरिया, डिए भनेको चाहिँ खास हामीले जुन यो एरिया काटेको छ नि, यो एरिया काटेकै सेक्सनको चाहिँ एरिया हो।
हजुर।
यो काटेको सेक्सनको एरिया भनेको हेर त, यो रेक्टेङ्गुलर सेक्सन काट्ने हामीले एकदम सानो काट्यो भने रेक्टेङ्गुलर सेक्सनको चाहिँ विड्थ चाहिँ डेल्टा एक्स छ र चाहिँ हाइट चाहिँ कति छ, वाइ छ।
वाइ।
डिए भनेको चाहिँ वाइडिएक्स हो, डिए भनेको वाइडिएक्स हो एक केसमा है।
अनि हामीले चाहिँ यहाँनिर जुन यो एक्स लिन्छौँ नि, अघि हामीले फर्मुलामा अघि पनि समेसन अफ एक्सआइएआई गर्दाखेरि चाहिँ यो एक्सआई भनेको चाहिँ इच इलिमेन्टको चाहिँ के हो, सेन्ट्रोइडसम्मको डिस्टेन्स लिएको हो कि होइन? हो, यो इच इलिमेन्टको चाहिँ सेन्ट्रोइडसम्मको डिस्टेन्स लिएको हो।
सर।
यहाँ पनि हामीले यसको यो इच इलिमेन्टको चाहिँ सेन्ट्रोइडसम्मको डिस्टेन्स लिनुपर्छ। मैले तिमीलाई अहिले भने। अब चाहिँ यसमा इच इलिमेन्टको सेन्ट्रोइडसम्मको डिस्टेन्स लिनुपर्छ। अब यसको चाहिँ हामीले एकदम सानो इलिमेन्ट भएको हुनाले, हुन त यो इलिमेन्टको सेन्ट्रोइडसम्मको डिस्टेन्स यो एक्स भनेको भ्यालु चाहिँ तिम्रो हामीले यो ओरिजिनदेखि चाहिँ एक्समा छ नि, यसको ओरिजिनदेखि एक्समा छ, यो एक्समा र माथि माथि चाहिँ वाइमा छ भनेपछि यसको सेन्ट्रोइडसम्मको डिस्टेन्स हुन चाहिँ यस्तो हुनुपर्ने हो। एक्स भनेको यसलाई चाहिँ एक्ससी लेखेँ मैले अहिले चाहिँ सेन्ट्रोइडसम्मको भएर एक्ससी भनेको चाहिँ तिम्रो x plus dx by two, रेक्टेङ्गलमा त डिएक्स बाई टू जोड्नुपर्छ। तिम्रो यो डिएक्स भन्ने चिज चाहिँ एकदमै सानो हो, एक्स भन्ने चिज त धेरै ठुलो हो फेरि है। त्यस कारणले गर्दा एकदमै सानो चिज भएको हुनाले चाहिँ हामीले एक्सलाई र एक्सीलाई एउटै चिज मान्छौँ। यही फिगरमा हेऱ्यो भने तिम्रो वाइसी भनेर चाहिँ कति हुन्छ फेरि, वाइसी भनेको तिम्रो यहाँनिरसम्मको मात्रै हो, तिम्रो सेन्टरसम्मको डिस्टेन्स चाहिँ माथि हाफ हुने भयो। हाफ भनेपछि तिम्रो चाहिँ यसमा चाहिँ why by two हुन्छ। मैले चाहिँ तिमीलाई चाहिँ एउटा मात्र स्ट्रिप काटेर पनि गर्न सकिन्छ यसमा, र दुईवटा स्ट्रिप काटेर पनि गर्न सकिन्छ। दुईवटा स्ट्रिप काट्यो भने तिम्रो चाहिँ हल्का सजिलो हुन्छ, स्ट्रिप मात्र काट्यो भने चाहिँ हल्का चाहिँ थोरै यति कुरा चाहिँ बुझ्नुपर्छ, यो वाइसी बाई टू भएको चिज चाहिँ बुझ्नुपर्छ, किनभने हेर्दा वाइसी बाई टू हुन्छ। त्यही भएर चाहिँ अलिकति थोरै अब एज अ सोल्युसनको पार्टमा जाउँ, सोल्युसनमा पनि बुझिन्छ सबै कुराहरू। एज अ सोल्युसनमा जाँदाखेरि चाहिँ लेखा त यहाँ एज अ सोल्युसनको पार्टमा पनि जाउँ, सोल्युसनबाट पनि बुझिन्छ। सोल्युसनमा चाहिँ मैले तिमीलाई हिन्ट, पहिला हिन्ट लेखिदिन्छु। हिन्ट चाहिँ भनेको के छ, फर एक्स बार निकाल्नको लागि चाहिँ टेक भर्टिकल स्ट्रिप। मैले एउटै स्ट्रिपले पनि सिकाउँछु है, म सिकाइदिन्छु तिमीलाई जान्न मन लागेको केसमा चाहिँ, मतलब सजिलो चाहिँ हुन्छ। फर why बारको लागि चाहिँ टेक होरिजेन्टल स्ट्रिप। अहिले हामीले चाहिँ यो लिएको स्ट्रिप चाहिँ भर्टिकल स्ट्रिप हो है, टेक होरिजेन्टल स्ट्रिप। ल अब चाहिँ यो फिगर यताको राइट साइडको फिगर चाहिँ बनाउँदा हुन्छ। मैले बनाउने यो भनेको हामीले चाहिँ यसमा चाहिँ के गर्यो, यो स्ट्रिप लियो, राइट साइडको फिगर बनाइदियो, त्यो सानो फिगर बनाइदियो। यो अरू चाहिँ अरूलाई चाहिँ यो अरू चिज चाहिँ इरेज गरिदिउँ, त्यो फिगर चाहिँ बनाउँदा ल। भनेपछि हामीले के अब त्यो के चाहिँ बुझ्नु पऱ्यो भने हामीले चाहिँ त्यो इलिमेन्टलाई चाहिँ यो एरियालाई चाहिँ पहिले चाहिँ सानो एउटा कुनै एरियामा चाहिँ डिभाइड गर्छौँ, सानो एरियाको चाहिँ लिन्छौँ। सरी, चाहिँ यो सानो एकदमै सानो एरियाको चाहिँ हामीले के निकाल्न खोजिरहेछौँ, एरिया निकाल्न खोजिरहेछौँ। र चाहिँ यो सानो एरियाको चाहिँ सेन्ट्रोइड चाहिँ कहाँ पर्दैछ, एक्समा पर्दैछ। भनेपछि यो सानो एरिया त हामी चाहिँ कहाँदेखि, यस्तो एरिया त कहाँदेखि कहाँसम्म काट्नुपर्छ हामीले, यो त काट्दै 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 चाहिँ यो जेरो यहाँदेखि सुरु गरेको फोरसम्म पुग्नुपर्छ। अथवा त्यसै भनेर बुझिन्न भने यहाँनिर चाहिँ डिए भनेको चाहिँ तिम्रो चाहिँ why dx हुन्छ। भनेपछि यो डिएक्स त अब इन्टिग्रेसन गरिन्छ, अब डिएलाई इन्टिग्रेसन गरिन्छ। यो डिएक्सलाई चाहिँ कहाँदेखि कहाँसम्म पुऱ्याउने हो, एक्स भनेको त हेर त जेरोदेखि फोरसम्म पुग्ने हो है। भनेपछि जेरोदेखि फोरसम्म पुग्नु पऱ्यो। ल लेख त ल, यो फिगर बनाऊ अनि अगाडि बढौँ। ल यो फिगर बनाउनुपर्छ है, यो फिगर बनाऊ।
बनाएँ सर।
ल यो फिगर बनाइसके पछाडि चाहिँ हामीले यहाँ लेखौँ, यो फिगर पछाडिको कुरा हो है। यहाँनिर चाहिँ के लेखौँ भनेपछि अब भर्टिकल स्ट्रिप भने taking vertical strip of thickness dS, thickness dx, dx चाहिँ हाम्रो थिकनेस हो है। भनेपछि यहाँनिर हाम्रो डिए, अब एरिया चाहिँ एकपटक निकाल्छ, अर्कोपटक एरिया निकाल्नु पर्दैन। यो सेपको एरिया, यो एरिया त हामीले 11मै पढ्यो नि होइन र। खासमा यो एरिया अन्डर the curve भनेको चाहिँ सिम्पल इन्टिग्रेसन गरेर हामीले एरिया निकालिन्थ्यो। यो त पहिले 11मै पढेको कुरा सबै कुरा एरियामा त अब सेन्टर चाहिँ पढाएको थिएन, त्यो चाहिँ अब पढ्ने भयो। एरिया भनेको चाहिँ यो सानो सेपको एरिया भनेको why times dx हुन्छ। हेर्दा यो माथि वाइ भयो टाइम्स डिएक्स हुन्छ, why times dx भयो। अब area under the curve, total area under the curve निकाल्नु पर्छ चाहिँ हेर्दा total area under the curve, under the curve भनेको चाहिँ ए भनेको चाहिँ के हुन्छ, टोटल एरिया भनेको इन्टिग्रेसन अफ डिए हुन्छ। यो इन्टिग्रेसन अफ डिए चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ इन्टिग्रेसन अफ डिए भनेको के हो, why dx हो, why dx हो। अब यो डिएक्स चाहिँ कहाँदेखि एक्स चाहिँ यो डिएक्स चाहिँ एक्स चाहिँ कहाँदेखि कहाँसम्म जान्छ भनेर हेर्ने हो कि। एक्स चाहिँ यहाँ चाहिँ एक्सको भ्यालु चाहिँ यहाँ चाहिँ जेरो हो, यहाँ चाहिँ एक्सको भ्यालु फोर हो। भनेपछि एक्स चाहिँ तिम्रो जेरोदेखि फोरमा जान्छ। अब एक्समा तिम्रो डिवाई पनि आउँछ, अब डिवाई पनि अहिले त दुइटैतिर फोर नै छ, नत्र डिवाई आयो भने चाहिँ त्यो वाइ चाहिँ कहाँदेखि कहाँसम्म जान्छ भनेर हेर्ने। वाइ चाहिँ कहाँदेखि कहाँसम्म जान्छ, जेरोदेखि यहाँ पनि फोरमा जान्छ। अहिले एक्सको केस हो, जेरोदेखि कहाँ जान्छ, फोरमा जान्छ, जेरोदेखि कहाँ जान्छ, फोरमा जान्छ। ल के कसरी के क्वेसन सोध्दै थियो मैले बोल्दै गर्दा?
होइन सर।
मैले पनि 0देखि 4सम्म।
ठिक छ, होइन ल यो इन्टिग्रेसन गरौँ त ल। यो इन्टिग्रेसन सजिलो खालको इन्टिग्रेसन छ, ल गर। 0देखि 4सम्म हाम्रो चाहिँ वाइ भनेको चाहिँ कति हो? वाइ भनेको 4 माइनस एक्सको पावर 1/2 को स्क्वायर, 4 माइनस एक्सको पावर 1/2 को स्क्वायर डिएक्स। ल यो इन्टिग्रेसन गर त ल। यो स्क्वायर छ भनेपछि a square plus b square, a square plus b square minus 2ab गर, अनि त्यस पछाडि चाहिँ सजिलो होला। यसलाई इन्टिग्रेसन चाहिँ सबैलाई जान्नुपर्ने हुन्छ, धेरै धेरै खालको गाह्रो त आउन, सिम्पल पोलिनोमियल इक्वेसनहरू नै आउँछ, यस्तै यस्तै इक्वेसनहरू। त्यो इक्वेसनको इन्टिग्रेसन चाहिँ जान्नुपर्ने भयो। ए स्क्वायर भनेको 16 प्लस बी स्क्वायर भनेको एक्स भयो, एक्सको पावर 1/2 को स्क्वायर भनेको एक्स हुन्छ। A square plus b square minus 2 एबीमा चाहिँ 2 एबी भनेको 8 भयो, एक्सको पावर 1/2 को डिएक्स भयो। र इन्टिग्रेसन गर्दा 16को इन्टिग्रेसन कति हुन्छ? 16को इन्टिग्रेसन 16 एक्स हुन्छ, 16 एक्स हुन्छ Plus एक्सको integration x square by 2 हुन्छ माइनस 8 एक्सको पावर 1/2 को इन्टिग्रेसन एक्सको पावर 3/2 डिभाइडेड बाई 3/2 हुन्छ है।
16 x sir.
तिमीले नै गर है, यो 4देखि 0सम्म भन्नुभयो। यहाँ तल 0 छ भनेपछि त यो 0 त राखिराख्नु पर्ने, किनभने यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ। यो 4 राखेर गर्दा यसको भ्यालु कति आउँछ? कति हो यो? 16 इन्टु 4 प्लस 4को स्क्वायर भनेको 16, 4को स्क्वायर 16 बाई 2 माइनस 8 इन्टु तिम्रो 4को पावर 3/2
Sir 29.33 आयो सर।
3/2 29.3 भनेको तिम्रो कति? 33/3 यस्तै भनेको 88/3 आएको तिम्रो भ्यालु एन्सर
होइन सर, 29.33 आयो।
हो सर, 88/3।
29। त्यो 88/3 भनेको 29.33 नै होला। मेरो 88/3
88/3 आउँछ।
88/3 हो सर।
त्यो भयो, त्यो के भएन ल, त्यो जति छ त्यो लेखेँ मैले 88/3 लेखेँ। यसरी इन्टिग्रेसन गर्नेलाई चाहिँ खासमा फ्र्याक्सनमा आएन, फ्र्याक्सनमै राख है त, डेसिमलमा लगेपछि अलि फ्र्याक्सनमा राख्ने चलन छ, फ्र्याक्सनमै राख यसमा है। एरिया भनेको यति आयो भनेको एरिया त खासमा तिमीले हामीले पहिला पनि पढेको चिज हो, एरिया निकाल्न त केही समस्या भएन, एरिया निकालिन्छ। अब त्यसबाट चाहिँ हामीले चाहिँ एक्स बारको लागि चाहिँ खासमा भर्टिकल स्ट्रिप तानेको हो, तिम्रो फिगरमा त छ, मैले यहाँनिर यता लेखेँ। अब एक्स बार भनेर चाहिँ फेरि के हो, तिम्रो चाहिँ 1 by a times integration of के हो, एक्स डिए हो है। यहाँ एक्स भनेको सेन्टरसम्मको डिस्टेन्स हो, त्यो इलिमेन्ट यो एक्स भनेको त्यो इलिमेन्टको चाहिँ सेन्टरसम्मको डिस्टेन्स हो। त्यो चाहिँ हामीले पहिला चाहिँ ल यसलाई नै गरौँ नि त, भनेको हामीले 88/3 आयो भने चाहिँ 1 बाई ए भनेको 3/88 आउला। मैले 1 बाई ए भनेपछि 1 बाई 88/3 भनेको 3/88 आउँछ, यसको भ्यालु चाहिँ 88 आयो। र एक्ससी बाई भनेको एक्स डिए भनेको एक्स त हाम्रो एक्सको भ्यालु त एक्स नै भयो, डिएको भ्यालु फेरि कति हो, डिए भनेको फेरि अहिले पनि वाइडिएक्स नै हो, हो कि होइन,
हो सर।
वाइडिएक्स नै हो। न त पहिला चाहिँ सिम्पल हामीले यसो गरौँ न, पहिला चाहिँ सिम्पल यो सरी पहिला चाहिँ यो एक्स इन्टु वाइडिए डिएक्स भनेकै कति हो निकालौँ, अनि त्यसबाट चाहिँ हामी क्यालकुलेट गरौँ ल। यो एक्स इन्टु वाइडिएक्स भनेपछि अब यो एक्स त एक्स भयो, वाइको भ्यालु चाहिँ डिएक्सले गर्नुपर्ने छ भने सबैलाई डिएक्सको टर्ममा लगाउनु पऱ्यो। र वाइको भ्यालु चाहिँ कति छ त हामीसँग, वाइको भ्यालु कति छ हेर त,
हो
वाइको भ्यालु चाहिँ 4 माइनस एक्सको पावर 1/2 को स्क्वायर छ टाइम्स डिएक्स हुने भयो। अब फेरि अब इन्टिग्रेसन मात्र अरू केही छैन, अब इन्टिग्रेसन मात्र मैले पनि गर्छु तिमी पनि गर, पनि त्यही गरौँ, ए स्क्वायर के अरे a square plus b square minus 2ab गरिदेऊ, ए स्क्वायर प्लस बी के आउँछ त्यहाँनिर कति आउँछ भनेको त्यो भनेको यही हो, आउने यही नै हो।
त्यसमा सर एक्स मल्टिप्लाई गर्नु पर्यो होइन?
फेरि त्यो आइसकेपछि एक्स मल्टिप्लाई गर्नु पऱ्यो, एक्सको पावर 1/2 गरेर डिएक्स। अब इन्टिग्रेसन चाहिँ तिम्रो फरक फरक इक्वेसन आउने फरक फरक खालको हुनसक्छ, धेरै काम हुँदैन, यस्तै यस्तै खालको हुन्छ। 16 x plus x square minus power यो 1/2 प्लस 1 भनेको पहिले नै के भयो हाम्रो अहिले यहाँनिर 3/2 त यत्तिकै पनि हाम्रो एक्सको पावर 3/2 भयो होइन, एक्सको पावर 3/2 चाहिँ यहाँनिर भयो र डिएक्स। अब यदि डिएक्स आयो भने अब यसको इन्टिग्रेसन के हुन्छ त, फेरि पनि हेर है, यो डिएक्स भनेको कहाँदेखि कहाँसम्म, 0देखि 4सम्म हो, लेख है 0देखि 4सम्म भनेर, 0देखि 4सम्म, यो पनि 0देखि 4सम्म।
भनेपछि अब 16 एक्सको integration 16 x square by 2 plus x स्क्वायरको integration x cube by 3 minus 8 एक्सको power 3 by 2को integration एक्सको power कति 1 भनेपछि 5 by 2, भनेपछि 5 by 2 divided by 5 by 2। Simple integration हो, मैले यसलाई गरिदिएँ। कहाँदेखि कहाँसम्म? 4देखि 0सम्म। लेख लेख ल ल। भनेपछि यसमा चाहिँ के हुन्छ भनेपछि 8 x square plus x cube by 3 minus 8 एक्सको power 5 by 2 divided by 5 by 2। हामीले 0 राखिरहनु पर्ने, 4 राख्दा कति आउँछ निकाल। अब त्यस पछाडि चाहिँ हामीले एक्ज्याक्टली एक्स बार भनेको हामी फर्मुला निकाल्यौँ नि त, 1 बाई ए थियो होइन, 1 बाई ए अनि इन्टिग्रेसनमा त्यही why sorry XDA हो। हामी एक्सडिएको भ्यालु यही हो, निकालिसक्यो हामीले, एक्स सरी एक्सडिए हो। यो भनेको चाहिँ हामीले कति हुन्छ 88 बाई 3 भनेको 3 by 88, 88 into A भयो है, 8 इन्टु 4को स्क्वायर, 8 इन्टु 4को square by 4 cube by 3 minus 8 into 4को power 5 by 2 divided by 2।
700 704।
यति गर्दाखेरि चाहिँ तिम्रो चाहिँ एक्स बारको भ्यालु कति आउँछ ल निकाल त।
सर यो इन्टिग्रेसनको भ्यालु चाहिँ 704/15 आयो सर। अनि पछि त्यो एक्स बारको टोटल भ्यालु चाहिँ 8/5 आयो।
हो, 8 बाई 5 भनेको 1.6 हो है। ल ठिक छ, यो भनेको चाहिँ 1.6 हो। लास्टमा एन्सर चाहिँ 1.6मा राख्दै भयो, नत्र माथि राख्ने बेलामा चाहिँ यो 704 बाई 15 माथि 8 88 बाई 3 यिनीहरूलाई चाहिँ फ्र्याक्सनमा राख। लास्टमा एन्सर आएपछि चाहिँ 8 बाई 3 लेखे पनि केही फरक पर्दैन, 8 बाई 5 लेखे पनि अर 8 बाई 5 भयो। 5 तिम्रो चाहिँ यहाँनिर मिटर लेख्न सकिन्छ है। अब एक्स बार हाम्रो निक्ल्यो, अब त्यो एरियाको भ्यालु निक्लिसकेको छ। हाम्रो वाइ बार निकाल्नको लागि चाहिँ मैले यसमै स्टार्ट कन्टिन्यू गरेँ। वाइ बार निकाल्नको लागि चाहिँ हामी दुई तरिकाले, मैले अलिक गाह्रो तरिकाले त सुरुमै तिमीलाई के सिकाउनु। वाइ बार निकाल्नलाई चाहिँ हामीलाई के चाहिन्छ, हामीलाई 1 by A integration of YDA चाहिन्छ। हेर यो वाइडिए भन्ने तत्त्वको लागि चाहिँ यहाँ फन्डा छ थोरै, हेर है यो वाइडिए भन्ने, यो वाइडिए भनेको मैले त वाइडिए छ, यो वाइडिएलाई चाहिँ मैले माथि फिगरबाट देखाउँछु। हामीले अहिले स्ट्रिप मैले त्यहाँ के चाहिँ तिमीलाई हिन्ट दिएको, यो एक्स बारको लागि चाहिँ भर्टिकल स्ट्रिप काट्ने, हामीले एक्स बार निकालिसक्यो। वाइ बारको लागि चाहिँ होरिजेन्टल स्ट्रिप काट्ने भनेर भनेको थियो। अब होरिजेन्टल स्ट्रिप काटेर त नि गरौँला, तर चाहिँ होरिजेन्टल स्ट्रिप चाहिँ खास हामीले किन काट्नु पऱ्यो भन्ने जस्तो कुरा हुन्छ भने हामीलाई के चाहिएको छ, इन्टिग्रेसन अफ डिए भन्ने चाहिँ चाहिएको छ। यो वाइ भनेको चाहिँ यो इलिमेन्टको सेन्ट्रोइडसम्मको डिस्टेन्स हो। मेन चाहिँ खासमा स्टुडेन्टहरूले चाहिँ यो सेन्ट्रोइडसम्मको डिस्टेन्स हो भन्ने कुरा नबुझेर चाहिँ अलिकति फन्दामा पर्छन् क्या। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ दुईवटा स्ट्रिप काट भन्ने कुरा हो, नत्र दुईवटा स्ट्रिप काटिराख्नु जरुरी छैन। हेर त म त्यो चाहिँ काटेर देखाउँछु किनभने काटेर अलिक सजिलो हुन्छ। यहाँनिर चाहिँ वाइ भनेको चाहिँ यो इलिमेन्टको वाइ भनेको कति छ, वाइ बाई 2 हो कि होइन, वाइ बाई 2 हो कि, वाइसी भनेको वाइ बाई 2 हो। यो इलिमेन्टको लागि चाहिँ वाइ बाई वाइसी भनेको चाहिँ वाइ बाई 2 हो, इन्टु डिए भनेको यसको एरिया भनेको चाहिँ कति हो, वाइडिएक्स नै हो। एरिया भनेको चाहिँ वाइडिएक्स नै हो। भनेपछि त्यो चाहिँ के आउँदैछ, यो y square by 2 dx आउँदैछ। इन्टिग्रेसन गर्नुपर्ने हाम्रो केमा छ, इन्टिग्रेसन गर्नुपर्ने डिएक्समा, इन्टिग्रेसन गर्नुपर्ने डिएक्समा छ भने चाहिँ यो वाइलाई पनि एक्सको टर्ममा लानु पऱ्यो। अब वाइ स्क्वायरलाई छ भने चाहिँ के छ त, 4 minus x 1 by 2 को पावर 4 हुन्छ क्या।
4 minus 2।
भनेपछि स्क्वायर पहिल्यै छ अनि फेरि स्क्वायर गर्दा चाहिँ पावर 4 हुन्छ, डिभाइड बाई 2 डिएक्स हुन्छ। अब गर्न नसकिँदैन, पावर 4 छ भने पनि तिमीले चाहिँ पावर 4लाई चाहिँ एकपटक चाहिँ त्यो एक्सपान्ड गरिदिएर एकपटक स्क्वायरको चाहिँ फेरि स्क्वायर गरेर एक्सपान्ड गरिदिएर गर्न सकिन्छ। तर चाहिँ के हुने भयो भने चाहिँ यो एकदम लामो हुने भयो त, यो पावर 4मा आयो भने चाहिँ लामो हुने भयो। यो चाहिँ खासमा यो इक्वेसनको नेचर पावर यसको पहिले पनि स्क्वायरमा भनेको तिमीले यही स्ट्रिपलाई गऱ्यौ भने तिमी सधैँ इक्वेसन स्ट्रिप चाहिँ होरिजेन्टल स्ट्रिपलाई गऱ्यो भने इक्वेसन सधैँ यस्तै आउँछ है, वाइको स्क्वायरमै आउँछ। वाइको स्क्वायरमा आएपछि के भयो, वाइको स्क्वायरमा पहिल्यै यो वाइ स्क्वायरमा छ, त्यही पनि ब्राकेटभित्र स्क्वायरमा छ। फेरि स्क्वायरमा आउँदा के पावर फोरमा गयो, पावर फोरको एक्सपान्सन अलिक लामो हुने भयो, त्यो चाहिँ यो गाह्रो हुने भयो। नत्र तिमीले चाहिँ भर्टिकल स्ट्रिप काटेर एकपल्ट चेक गरे हुन्छ है। यति कुरा चेक गऱ्यौ भने, यति कुरा चेक गरिसके पछाडि चाहिँ तिमीले चाहिँ होरिजेन्टल स्ट्रिप काट्न पर्दो रहेछ भने नकाटे पनि भयो। अब मैले तिमीलाई चाहिँ म अहिले चाहिँ काटेर देखाउँछु, किनभने होरिजेन्टल स्ट्रिप पनि काटेर कस्तो हुन्छ त हेर्नु पऱ्यो फेरि हामीले होइन, बुझाउनु त पर्ने होरिजेन्टल स्ट्रिप काट्दाखेरि पनि यस्तो हुन्छ भनेर। अब होरिजेन्टल स्ट्रिप काट्दा त भनेको हामीले टेक हो फर why यहाँ लेख, for y bar take horizontal strip भनेर लेख, लेखिराख्नु त पर्दैन, त्यहाँ लेख होरिजेन्टल स्ट्रिप भनेर। यो होरिजेन्टल स्ट्रिप भनेर लेख्यो भने मैले होरिजेन्टल स्ट्रिप काट्ने पनि तरिका देखाउँछु है। अब अघि चाहिँ हाम्रो चाहिँ कर्भ त्यही हो है, यो वाइ हो, यो एक्स हो, यो चाहिँ भयो। अब होरिजेन्टल स्ट्रिप चाहिँ मैले काट्नुपर्ने भनेपछि यो चाहिँ मेरो होरिजेन्टल स्ट्रिप भयो, यो चाहिँ होरिजेन्टल स्ट्रिप भयो। अघि भर्टिकल स्ट्रिप काटेको, यो चाहिँ होरिजेन्टल स्ट्रिप भयो। भनेपछि हामीले अघि चाहिँ यो कहाँनिर काटियो, सपोज गरौँ यहाँदेखि वाइ भन्ने डिस्टेन्समा काटियो, यहाँ पनि why distance, why भन्ने डिस्टेन्समा काटियो यसलाई चाहिँ, र यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ एक्स भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ एक्स भयो। यति चाहिँ एक्स, यति चाहिँ वाइलाई सेटिस्फाई गर्छ नि त। Y equal to चाहिँ 4 माइनस एक्सको पावर वान बाई एक्सको पावर वान बाई टूको स्क्वायर भन्ने चाहिँ गर्छ। यहाँ इक्वेसनको नाम चाहिँ हामीले लेखिरहनु पर्ने है, इक्वेसन दिन्छ हामीलाई है, यो डिएक्स भयो। अब हामीले सानो वाइ भन्ने ठाउँमा चाहिँ यसको सानो उस चाहिँ एकदम स्मल उस कति हो, डिवाई हो, यसको स्मल उस चाहिँ डिवाई हो। अब हामीले एरिया निकालिराख्नु जरुरी छैन, अब हामीले यो केसमा चाहिँ एरिया निकालिराख्नु जरुरी छैन, किनभने एरिया त हामीले निकालिसकेका छौँ, कम्प्लिट एरियाको चाहिँ सर्फेस यो एरिया यो कम्प्लिट कर्भको चाहिँ एरिया निकालिसकेका छौँ। भनेपछि एरिया निकालिसकेको छौँ भने हामीले एरिया निकाल्नु पर्दैन, सिम्पल वाइडिए मात्र निकाले पुग्छ, एरिया 88/3 नै हो है। अब वाइडिए मात्र निकाले पुग्छ। यहाँनिर हेर्दा वाइडिए निकाल्नको लागि पनि यो डिए भन्ने चिज के हो थाहा हुनु पऱ्यो। यो सानो इलिमेन्टको डिए कति हुन्छ भन्दा मलाई यसको चाहिँ एरिया कति हो, यो सानो इलिमेन्टको एरिया भनेको हेर्दा के हुँदो रहेछ,
एक्स इन्टु डिवाई।
हो तिम्रो एक्स इन्टु डिवाई हुँदो रहेछ, यो एक्स इन्टु डिवाई हुँदो रहेछ। यो सानो इलिमेन्टको एरिया भनेको एक्स इन्टु डिवाई हुँदो रहेछ। अब चाहिँ यो सानो इलिमेन्टको लागि चाहिँ हामीले वाइडिए भन्ने चिज कति हुन्छ निकालौँ ल। यसको लागि चाहिँ अब वाइडिए भन्ने चिज कति हुन्छ निकालौँ ल। पहिला वाइडिए भन्ने कति हुन्छ निकालौँ, ए को भ्यालु थाहा छ नि गरौँ ल। वाइ भनेको चाहिँ फेरि सेन्टरसम्मको डिस्टेन्स हो। अब चाहिँ के सजिलो भयो भने तिमीले होरिजेन्टल स्ट्रिप काट्यौ भने तिम्रो चाहिँ वाइको लागि why by two, एक्सको लागि एक्स बाई टू यस्तो केही लेख्नु परेन कि। अघि चाहिँ तिम्रो भर्टिकल स्ट्रिपमा चाहिँ के भएको थियो, वाइको लागि चाहिँ के लेख्नु परेको थियो, why by two लेख्नु परेको थियो। यही होरिजेन्टल स्ट्रिपबाटै तिम्रो चाहिँ एक्सको लागि पनि गरिदिन सक्छौ। के हुन्छ, होरिजेन्टल स्ट्रिपको लागि एक्सको लागि गर्छौ भने तिम्रो एक्स डिए भन्ने ठाउँमा चाहिँ यसको सेन्टरसम्मको डिस्टेन्स हो, यहाँदेखि ओरिजिनदेखि सेन्टरसम्मको डिस्टेन्समा त तिम्रो यो एक्समा त एक्स सी हो नि त, त्यो भने सेन्टरसम्मको डिस्टेन्स हो भनेपछि यो चाहिँ एक्स बाई टू हुन्थ्यो। अब त्यो चाहिँ बुझ्नु पर्थ्यो। अब हामीले भर्टिकल स्ट्रिप काटेपछि चाहिँ त्यस्तो के समस्या भएन एक्सको लागि, अनि होरिजेन्टल वाइको लागि पनि होरिजेन्टल स्ट्रिप काटेपछि पनि केही समस्या हुँदैन। अब यहाँ वाइडिए ल हेर त, वाइडिए लेख त, why into डिए, डिए भनेको चाहिँ के भयो, एक्स टाइम्स डिवाई हो, एक्स टाइम्स डिवाई हो। ल लेख अगाडि बढ। अब चाहिँ यसमा चाहिँ एक्स टाइम्स डिवाई भयो, अब चाहिँ why x times डिवाई भयो। अब वाइको भ्यालु चाहिँ तिम्रो चाहिँ 4 माइनस यस्तो छ है, अब एक्स टाइम्स डिवाई भयो, यो चाहिँ वाइ नै छ, यो चाहिँ एक्समा छ। अब के थाहा हुनु पऱ्यो तिमीलाई भने यो एक्सलाई तिमीले वाइमा कन्भर्ट गर्नुपर्छ कि इक्वेसनबाट। इक्वेसन के छ तिम्रो, why is equal to, यो पनि लेख है, 4 को पावर माइनस एक्सको पावर 1/2 स्क्वायर छ, यही थाहा छ हामीलाई। अझ चाहिँ एक्सको भ्यालु त तिमीलाई चाहिँ के थाहा छ भनेपछि अब यो एक्सको भ्यालु त हामीले वाइमा राखेपछि बल्ल पो इन्टिग्रेसन गर्न मिल्छ त। इन्टिग्रेसन त डिवाईले गर्ने हो, डिवाईले गर्ने भएपछि चाहिँ यसलाई पनि वाइलाई पनि यो एक्सलाई पनि वाइको टर्ममा लगाउनु पऱ्यो। कसरी लगाउने हेर्दा यहाँ why equal to यति छ, यो चाहिँ why square गरिदियो, स्क्वायरिङ बोथ साइड गरिदियो, स्क्वायरिङ बोथ साइड गर्दा चाहिँ स्क्वायरिङ बोथ साइड गरेको है, माइनस एक्सको power 1/2, sorry squaring both side किन रुट गर्ने, वाइको पावर 1/2 गर्ने के, वाइको पावर 1/2 गर्ने यता इजिकल टु 4 माइनस एक्सको पावर 1/2 गर्ने भनेपछि अरू यता थप लेखौँ त अगाडि बढाउँ त, भनेको एक्सलाई चाहिँ वाइको टर्ममा राख्न खोजेको भन्ने बुझाउन यसलाई।
रुट होला,
भनेपछि अरू के भयो भनेपछि एक्सको पावर 1/2 भनेको 4 माइनस वाइको पावर 1/2 हुने भयो। अब चाहिँ स्क्वायरिङ गरिदिउँ, अब चाहिँ स्क्वायरिङ गरिदिउँ बोथ साइड। अब स्क्वायरिङ बोथ साइड्स लेख्यो भने के हुने भयो, एक्स भनेको 4 माइनस वाइको पावर 1/2 को स्क्वायर आउँदैछ, एक्ज्याक्टली सेम आउँदैछ इक्वेसन त होइन, एक्समा पनि वाइमा पनि इक्वेसन त सेम नै आउँदैछ, 4 माइनस वाइको पावर 1/2 को स्क्वायर भयो हो। अब 4 माइनस वाइको पावर 1/2 को स्क्वायर भनेपछि अब चाहिँ यसको केमा गयो? वाइको टर्ममा गयो। यति 4 माइनस वाइ बाई टूको स्क्वायर लेखेपछि चाहिँ फेरि यो इक्वेसनमा अगाडि बढौँ हामी। वाइ भनेको वाइ हो।
सर सर, एक हाम्रो माथि मिस्टेक भएछ सर।
हजुर कहाँ भयो?
यो सर 4 minus x 1/2 को होल स्क्वायर छ नि माथि के सर माथि, अनि हामीले एक्स 1/2 को स्क्वायर गर्दा त एक्स हुनुपर्ने, हामीले 3/2 लेखेको छु सर। माथि हेर्नुहोस् त, त्यहाँ होइन सर, अलि माथिपट्टि सर, यो एक्स बार निकालेको छ नि हामीले।
माथि यहाँ यहाँ
अझै माथि जानु त सर, त्यो ब्राकेट खोलेको थियो नि, हो यहाँनिर के सर, यहाँनिर।
यहाँ यता यता
हजुर हजुर हजुर, यो 8 माथिपट्टि यो ठ्याक्क एक्स why dx छ नि सर।
अझै माथि
होइन यहीँनिर सर, यहीँनिर ठिक छ, यहीँनिर।
यो स्टेपमा
त्योभन्दा माथिपट्टिको स्टेप के सर।
त्यो एन्सर चाहिँ लगभग मिलेको भाइ होइन।
यो सर माथि यो 0देखि 4 अनि एक्स 4 माइनस एक्स हो, त्यो स्टेप हेर्नुहोस् त सर।
भनेको 0देखि 4 एक्स चाहिँ तिम्रो एक्स भयो, वाइ भनेको चाहिँ 4 माइनस एक्सको पावर 1/2 को स्क्वायर भयो होइन।
अँ सर, एक्स 1/2 को होल स्क्वायर हुन्छ नि त होइन सर यो त?
त्यही त भनेको ए स्क्वायर भनेको चाहिँ 4को स्क्वायर चाहिँ 16, स्क्वायर भनेको चाहिँ एक्स 1/2 को स्क्वायर चाहिँ एक्स मात्र भयो, माइनस 2ab भनेको चाहिँ 2 इन्टु 4 भनेको चाहिँ 8, अनि बी भनेको चाहिँ एक्सको पावर 1/2।
16।
ठिकै छ त?
ठिक छ।
सर मै झुक्केको छु, मैले पनि ठिकै लेखाएर रहेछु, फेरि हेर्दा हेर्दै मै झुक्किरहेको थिएँ।
तिम्रो कन्फ्युजन क्लियर भयो नि अब होइन?
अँ हजुर सर, हजुर।
A square plus B square गरेको ठिक छ, ठिक छ। मैले त्यही त एन्सर मिलाएर फेरि कहाँ बिचमा बिचमा मिस्टेक गरेपछि त एन्सर नमिल्नु पऱ्यो नि त, म त कन्फ्युज खाइदिएँ। एन्सर चाहिँ मिलायो फेरि लास्टमा। ल हेर है, वाइ भयो, यहाँ एक्समा चाहिँ एक्स दियो भनेपछि एक्सको ठाउँमा चाहिँ के राख्ने राख त, why minus वाइको पावर 1/2 को स्क्वायर डिवाई।
स्क्वायर।
अब यहाँभन्दा पछाडिको इन्टिग्रेसन चाहिँ के भन्ने बाबु?
अघिको जस्तै क्वेसन भयो नि सर। यो एक्सको पनि यस्तै थियो त सर क्वेसन इक्वेसन।
एक्सको पनि एक्ज्याक्टली यही थियो इक्वेसन, जेरोदेखि 4 नै हो।
एन्सर पनि त्यही आउँछ।
तिम्रो यसको इन्टिग्रेसनको भ्यालु लगभग लगभग एउटै नै आउने भयो कि। ल निकाल त।
एउटै आउँछ सर।
भनेपछि अब यो मैले फर्दर गरिनँ है, एक्ज्याक्टली सेम इन्टिग्रेसन छ, कन्टिन्यू गर। भनेपछि तिम्रो चाहिँ वाइ बार भनेको चाहिँ 1/ए, यसलाई चाहिँ खासमा त माथि सिमिलर इन्टिग्रेसन छ भनेर लेख्दा पनि हुन्छ है। 1/ए तिम्रो चाहिँ इन्टिग्रेसन अफ why डिए भनेको एक्ज्याक्टली सेम छ, ए को भ्यालु पनि सेम छ, वाइ डिएको पनि सिमिलर, एक्ज्याक्टली सिमिलर इक्वेसन आयो। यसलाई कन्टिन्यू गर है, कन्टिन्यू गर, गरेर चाहिँ निकाल, तर चाहिँ एक्ज्याक्टली सेम भएको बेला मैले गरिनँ। यसको भ्यालु पनि 1.6 मिटर नै आउनु भयो है।
हस् सर।
गरिदिनु पर्दैन, म गर्दिनँ भने त हेर के खासमा के गर्नु छ र सर।
सेमै त होइन सर।
यो भनेको चाहिँ 0देखि 4सम्म हुने भयो, वाइ हुने भयो। फेरि पनि के लेखिन्छ हामीले A square minus 2ab plus minus 2ab plus B square dy हुन्छ। यसलाई चाहिँ तिम्रो 0देखि 4सम्म 16y minus 8 वाइको power 3/2 plus y square dy हुन्छ। यसलाई चाहिँ तिम्रो चाहिँ 16y square by 2 exactly same है, 8 वाइको power 5/2 by 5/2 हुने भयो, प्लस वाइको क्युब बाई 3 हुने भयो। यस्तै के हुने भयो। अनि यहाँ 4देखि 0सम्म चाहिँ गर, अघि तिमीले जे गरेको थियौ ठ्याक्कै एक्ज्याक्टली सेम नै आउँछ। अनि काम गर्दा हुन्छ, एक्ज्याक्टली सेम आउँछ। वाइको भ्यालु पनि 0 यति आयो। तिम्रो रोल नम्बर चाहिँ के अरे एटेन्डेन्स चाहिँ उता लेखिदेऊ। हाम्रो क्लास चाहिँ सकियो। अब हामीले चाहिँ अब इन्टिग्रेसनको सेप सबैमा यस्तै गर्ने। मैले अहिले तिमीलाई चाहिँ दुईवटा नै स्टेप काटेर गरेर सजिलो हुन्छ। एउटा स्टेप काट्यो भने पनि तिमीले चाहिँ त्यो ख्याल गर्नु पऱ्यो क्या। जस्तै एउटा स्टेप काटेपछि स्क्वायरमा आउँछ कि त्यो भ्यारिएबलको टर्म चाहिँ, भ्यारिएबल चाहिँ स्क्वायरमा आउँछ। त्यो स्क्वायरमा आउँदाखेरि चाहिँ काम गर्न कति गाह्रो छ भनेर एकपल्ट हेर्दा हुन्छ। न त एउटै स्टेप काटेर गर्दा पनि केही समस्या छैन, एउटा स्टेप काटेर गर्दा पनि केही समस्या छैन, दुईवटा स्टेप काटेर गर्दा पनि केही समस्या छैन। समस्या चाहिँ अब गर्दाखेरि चाहिँ यो हिन्टलाई चाहिँ फलो गऱ्यो भनेदेखि चाहिँ, यो हिन्टलाई फलो गऱ्यो भने तिम्रो सबै न्युमेरिकल मिल्छ। अब हामी अर्को हाफ क्लास छ एक दिन, त्यो हाफ क्लासमा पनि एउटा अझै मैले तिमीलाई चाहिँ इन्टिग्रेसन गर्नेवाला चाहिँ एउटा गराउँछु। अनि तिमीलाई चाहिँ अब इन्टिग्रेसन गर्ने अझ दुईवटा मैले गराएँ भने, अझ एउटा गराएँ भने तिमी लगभग गर्न सक्छौ जस्तो खालको क्वेसन पनि एउटा दुईवटा दुईवटा नै गराउँला, केही समस्या भएन, अर्को पनि गराउँला। त्यस पछाडि चाहिँ मोमेन्ट अफ इनर्सियाहरूको थोरै थ्योरी 5-10 मिनट चाहिँ थ्योरी चाहिँ थोरै 5-10 मिनटमा सकेर अनि अर्को दिन चाहिँ हामी त्यसपछि चाहिँ मोमेन्ट अफ इनर्सियातिर लागौँला। यसमा आज पढाएकोमा केही समस्या छ भने भन त ल, केही बुझिनँ? नबुझ्नुपर्ने खासमा केही छैन।
ए बुझ्यो सर।
हजुर
बुझ्यो बुझ्यो।
बुझ्यो होइन? भनेको बिल्डअप सेक्सनमा छ भने के गर्ने रहेछ भनेको तिम्रो सबै सेक्सनको चाहिँ पपुलर सेपको चाहिँ पपुलर सेपमध्ये पनि मैले 4-5 वटा भने रेक्टेङ्गल, ट्रायङ्गल, ट्रेङ्गलमा पनि राइट एङ्गल ट्रेङ्गल है, तिम्रो अर्को खालको ट्रेङ्गलको त्यस्तो धेरै समस्या हुँदैन, राइट एङ्गल ट्रेङ्गलै दिइरहेको हुन्छ हामीलाई। अर्को खालको चाहिँ तिम्रो चाहिँ बेसबाट ठ्याक्क जस्तो सुकै ट्रेङ्गल भयो भने पनि तिम्रो हाइट चाहिँ 1/3 हुन्छ है, हाइट चाहिँ 1/3 हुन्छ जस्तो खालको ट्रेङ्गल भए पनि। नत्र rectangle, right angle triangle, circle, semi circle अनि क्वार्टर सर्कल। यो सर्कल, सेमी सर्कल, क्वार्टर सर्कलको लागि चाहिँ क्वार्टर सर्कलको बुझ्यो भने इलिप्सको पनि एक्ज्याक्टली सेम हुन्छ, इलिप्सको पनि पढिदिइरह। यति कुरा चाहिँ बिल्डर सेक्सनको लागि चाहिँ यति कुरा चाहिँ जान्नै पऱ्यो। प्लस चाहिँ लेन्थहरूको चाहिँ हेर है, लेन्थहरूको हेर, मैले लेन्थको तिमीलाई क्वेसन गराइनँ अहिले, खासै कहिले नसोध्ने भएर गराइनँ। एउटा क्वेसन लेन्थको पनि गराइदिउँला म, एउटा क्वेसन लेन्थको पनि गराइदिउँला कसरी गर्ने भनेर। त्यहाँ लेन्थको चाहिँ मैले तिमीलाई त्यहाँ दिएको चाहिँ दुई तिनवटा मात्रै दिएछु, धेरै दिएँ होइन, त्यो चाहिँ सबै नै चाहिन्छ लेन्थको लागि होइन। अब त्योहरू गरौँ। त्यति भए पछाडि चाहिँ सेन्टर निकाल्न कि चाहिँ इन्डिकेसनबाट हो कि चाहिँ बिल्डअपबाट। बिल्डअप त त्यति धेरै सजिलो छ, इन्डिकेसन पनि केही गाह्रो छैन, सिम्पल इन्डिकेसन मात्र हो। सिम्पल यस्तो खालको इन्डिकेसन चाहिँ गर्न सक्नु पऱ्यो। मेरो ह्यान्डराइटिङ त राम्रो छ त, मेरो यो बोर्डमै ह्यान्डराइटिङ पनि राम्रो छ त लगभग।